नमस्कार, कार्यक्रम चर्का चर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामीसँग विशेष गरेर कृषि विज्ञ र कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक हुनुहुन्छ। विशेष गरेर कृषि विज्ञको रूपमा उद्धव अधिकारी हुनुहुन्छ भने कृषि सामग्री कम्पनी प्रबन्धन सञ्चालकको रूपमा विष्णु प्रसाद पोखरेल आज हामीसँग हुनुहुन्छ। विशेष गरेर आजको अङ्कमा हामी कृषि सम्बन्धी कुराकानी गर्छौँ। कृषि सम्बन्धी कुराकानी गर्दै गर्दाखेरि मलको पनि विशेष रूपमा चर्चा परिचर्चा गर्छौँ। अहिले पछिल्लो समय हुन त कृषि क्षेत्रलाई हेर्ने हो भने अथवा नेपालको कृषिसँग सम्बन्धित मुख्य समस्याको रूपमा देखा परेको मलको अभाव जुन कृषकहरूले भोग्दै आएका छन् लामो समयदेखि, त्यो समस्या फेरि पनि देखा परेको छ। वर्षौनी त्यो देखा पर्छ, तर त्यसको न्यूनीकरण भने अझै पनि हुन सकेको छैन। हामी कहाँ चुकिरहेका छौँ? सरकारी निकायहरू कहाँ चुकिरहेका छन्? विशेष गरेर कृषि सामग्री कम्पनी आफैमा पनि यो कृषिको मलहरू चाहिँ नि प्रोभाइड गर्ने अथवा चाहिँ नि व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ नि आयात गर्ने, बिक्री वितरण गर्ने जिम्मा तथा त्यो खालको जिम्मेवारी लिइरहँदाखेरि कहाँ चुकिरहेको छ भन्ने विषयवस्तुमा पनि आज हामी छलफल गर्छौँ। र विगतलाई पनि हेर्ने हो भने कृषि क्षेत्रमा मलको अभावलाई टार्नका लागि मात्रै पनि 50% भन्दा धेरै चाहिँ बजेटहरू छुट्याइएको छ, तर पनि कामहरू प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छैनन्। आजको अङ्कमा हामी कृषि सम्बन्धी र मलको अभावको बारेमा बहस र विमर्श गर्छौँ। आउनुहोस्, आजको अतिथिहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
हस्, धन्यवाद।
म विष्णु सरबाट सुरु गर्छु।
हजुर
यो अहिले फेरि पछिल्लो समय सधैँ चाहिँ देखा पर्ने समस्या भनेको मलको अभाव होइन? अहिले पनि त्यो देखा पर्यो, कृषकहरूले मल पाएनन्, विभिन्न क्षेत्रका कृषकहरूले भन्ने कुराहरू आएको छ। हिउँदे बाली लगाउनका लागि होइन, डिएपी मलदेखि लिएर युरिया मलदेखि लिएर विभिन्न मलहरूको अहिले चाहिँ अभाव छ भन्ने गुनासोहरू आएको छ। तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ भन्नुहोस् त?
अनिलजी, पहिला त के छ भने हामीले विगत जस्तो मलको अभाव भएको महसुस त अहिले कुनै पनि किसानले गर्नुभएको छैन। हामी आजभन्दा 2 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने त्यो बेलाको आपूर्ति सिस्टम, त्यो बेलाको बिक्री वितरण सिस्टममै केही समस्याहरू थिए, आपूर्ति कम थियो। तर अहिले के छ भने अहिले कुनै किसानले यहाँले देख्नु भएको छ लाइनमा त कोही किसान बस्नु भएको छैन। विगतमा लाइनमा बस्नु पर्थ्यो मल लिन, होइन, धेरै धाउनु पर्थ्यो, पाइएन भन्ने हुन्थ्यो। यदा कदा कहीँ कतै किसान दाजुभाइलाई मागेको बेलामा कोही सहकारीले मल त्यहाँ पुर्याइदिनु भएन, लगिदिनु भएन भने त्यहाँ किसानले चाहिँ उहाँहरूले अरू कुरा बुझ्नुहुन्न, मल कसैले सोध्नुभयो, कोही मिडियाका साथी जानुभयो त कोही जानुभयो भने मल पाइएन भन्नुहुन्छ। र एउटा त्यो चाहिँ एउटा समस्या छ। अर्को कुरा चाहिँ हामीले अब दाल चामल चिनी जस्तै मल सहज रूपमा उपलब्ध गराउने भन्ने कुरा चाहिँ त्यो अहिले सम्भावना छैन, त्यो परिकल्पना गरेका छैनौँ। तर खेतयोग्य जमिनलाई अति आवश्यक पर्ने मल न्यूनतम मात्रामा दिनुपर्ने मल चाहिँ ल्याउनलाई हामी एकदम प्रयत्नशील छौँ। विगत वर्षभन्दा आपूर्ति बढाएका छौँ। मन्त्रालयले बजेट विगत वर्षभन्दा होइन बढाउँदै 2 वर्षदेखि यता बजेट पनि बढाएको छ र आपूर्ति सिस्टम छ। अब अहिले मल पाइएन युरिया भन्ने हेर्दै गर्दा तपाईँ हाम्रो गोदामतिर हेरौँ मात्रै भने पनि
त्यही त, गोदाममा चाहिँ टनाटन मल छ तर किसानसम्म पुगेन भन्ने गुनासो क्या सर?
अहिले हामीसँग गोदाममा युरिया होइन त्यो तपाईँ हाम्रो बिक्री हेर्नुहोस्, डेली बिक्री छ। मैले वेबसाइटमा पनि अस्ति मात्रै कता कान्तिपुरमा एउटा सानो न्युज देखेँ होइन, मल पुगेन भन्ने हिसाबले मैले वेबसाइटमा एउटा हाम्रो एउटा नोटिसको रूपमा चाहिँ एउटा राखेको थिएँ, ल हामीसँग यति मल स्टकमा छ र बिक्री पनि भइरहेछ भन्ने छ। हाम्रो बिक्री डेली सेल्स हेर्नुभयो भने 1500 देखि 2000 मेट्रिक टन इन एन एभरेजमा हेऱ्यौँ भने हामीले त्यो मलखाद बिक्री भइरहेको अवस्था छ। तर मल बिक्री नभएको, किसानले नपाएको भन्ने होइन, सबै ठाउँ मल गएको छ। अब एउटा के छ भने बिक्री आफू खुसी बिक्री गर्न मिल्दैन, यसको एउटा व्यवस्था छ, नीति छ होइन। मलखाद वितरण व्यवस्थापन निर्देशिका 2077 ले गाइड गरेको छ कतिपय कुराहरू। त्यस सँगसँगै हाम्रो मलखाद बिक्री व्यवस्था कार्यविधि पनि छ 70 होइन। अब त्यो सिस्टमले गर्दा अब केही सहकारीहरूलाई सबैलाई मल चाहिँ के छ भने कोटा सिस्टमबाट बाँडिन्छ होइन। कोटा सिस्टममा जाँदाखेरि केही सहकारीहरूले लाने समय
पाउनु पर्नेले नपाउने, त्यहाँ चाहिँ अभाव नभएको ठाउँमा मात्रै मल र्यालफ्याल,
अब अभाव चाहिँ होइन, यो अभाव चाहिँ होइन। हामीले मिडियाका साथीहरूले हामी सबैले बुझ्न के जरुरी छ भने केही कमी हो, अभाव यसलाई भन्दैनौँ हामी। मल बिक्री होइन, मल बिक्री भइरहेछ, गोदाममा अझै मल छ, मल बेचिरहेको छौँ, अनि यसलाई अभाव भन्न मिल्छ र मिल्दैन नि।
त्यो कमी किन आइरहेछ त भन्ने प्रश्न त।
कमी होला, कहीँ कमी नपुग्दाखेरि कमी भएको हुनसक्छ। अब एउटा मेन के छ भने मलखादको हामी मन्त्रालयमा बसेर पहिला 7वटै प्रदेशको कति यो आउने वर्ष अथवा यही चालु वर्षकै कुरा गऱ्यौँ भने यो वर्ष कति बजेट छ र कति मल ल्याइन्छ त्यो अनुसारको हामीले कोटा एउटा मन्त्रालयमा बसेर कोटा तयार भए हुन्छ। 7वटै प्रदेशको कोटा तयार गरिन्छ र त्यो कोटा चाहिँ प्रत्येक प्रदेशलाई पठाइन्छ र प्रदेशले आफ्नो मातहतका जति स्थानीय निकाय छन् ती स्थानीय निकायको कोटा चाहिँ प्रदेश
अहिले त बजेट पनि लगभग लगभग 50% होइन, मैले अघि पनि भने 27 अर्ब चाहिँ नि, लगभग 27 अर्ब चाहिँ नि छुट्याएको छ।
करिब हो, करिब त्यति छ।
त्यसले त अब कालान्तरमा भविष्य बाटोमा जुन एक किसिमको आक्रान्त थियो नि, मल पाइँदैन, सुरुदेखि नै लाइन बस्नुपर्छ भन्ने एक किसिमको चिन्ता थियो नि त, अब त्यो टालिन्छ।
हो, त्यो चिन्ता टालिएकै छ त। अहिले तपाईँले बर्खा सिजनमा अनि त्यो कहीँ लाइन बसेर किसान देख्नुभयो?
होइन नि सर, धेरै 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 जिल्लाहरूमा जस्तो कपिलवस्तु, बाँके, बारा, पर्सा अनेक जिल्लामा छन् सर त्यो।
होइन होइन, छैन छैन, होइन, त्यो छैन। मैले अघि नै भने नि कहीँ कमी होला, अभाव होइन र कोही किसानले लाइन बस्नुपर्ने गएर भौतारिनु पर्ने अवस्थै छैन। हामीसँग यद्यपि मल अझै पनि गोदाममा स्टक छ, हाम्रो पाइपलाइनमा त्यतिकै मल छ, डिएपी हाम्रो आउँदैछ लोड भएर।
अनि तब गोदाममा मल छ तर सर्कुलेट भएको छैन,
होइन, किन तपाईँ, मैले अघि नै भने नि हाम्रो डेली सेल्स हेर्नु न, पन्ध्र कहाँ गएको छ त त्यो 1500 त लर यता बाहिर फाल्ने त होइन, खेतमै हाल्ने हो
किसान सामु पुगेन। ब्ल्याक मार्केटमा किसानहरूले किन्नु परिरहेछ, महँगीमा किन्नु परिरहेछ।
त्यो। अब यसो होला कहीँ, अब यसो हुन्छ के छ भने कहीँ कतै कुनै सहकारीले बदमासी कसैले पनि गर्दैन भन्न सकिँदैन।
किसानहरूले बोलिरहेछन्, भनिरहेछन् सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत।
हामी काठमाडौँ बसेर 75 जिल्लाका कुनामा कहाँ के भएको छ त्यो गतिविधि निहाल्न सक्दैनौँ। यसको लागि के छ भने मलखाद विक्रेता व्यवस्था कार्यविधिमै के गरिएको छ भने स्थानीय निकायले जिम्मा तोकिएको छ। स्थानीय निकायले सिफारिस गरेको सहकारीलाई मल दिने हो र स्थानीय निकायले त्यो सहकारीको मूल्य कतिमा बेच्छ, कहाँ बेच्छ, के बेच्छ, त्यसको जिम्मेवारी पनि स्थानीय निकायलाई छ होइन। किन त्यो किन गरियो, किन त्यस्तो व्यवस्था गरियो भने सम्बन्धित क्षेत्रमा चाहिँ अब काठमाडौँ बसेर सबै ठाउँमा गरेको बदमासी यहाँबाट पत्ता लगाउन सकिँदैन नि त। स्थानीय निकायले आफ्नै सहकारी आफैले नियुक्ति गरेको सहकारी आफैले मूल्य उसले कतिमा बेच्ने भनेर उसले तोकिदिने भएपछि त्यो चाहिँ एकदम पारदर्शी हुन्छ होइन, एकदम नियमित हुन्छ र किसानले सही ढङ्गले मल पाउँछन् भन्ने हिसाबले गरिएको व्यवस्था हो। त्यही व्यवस्थाभित्र पनि केही सानातिना कमजोरी रहे, केही सहकारीले मल लिन नआइदिने, किसानलाई आज चाहिएको छ सहकारी नगइकन किसानले त्यो किसानले त फिल्डमा त पाउनुहुन्न, के एउटा त्यो समस्या। दोस्रो, अब कोटा सिस्टम बनाउँदै गर्दा कुनै सहकारी कुनैलाई कुनै क्षेत्रमा कुनै स्थानमा चाहिँ भने यदि मल चाहिँ नचाहिने अथवा त्यहाँ खेती नगरिने, तिन बालीको हिसाबले नगर्ने, कहीँ तिन बाली गर्ने होइन, कहीँ तरकारी दुई खेती गर्ने हुँदाखेरि अलिकति चाहिँ कसैले मल नउठाउने नचाहिने, कसैलाई अलि बढी चाहिने अवस्थाले गर्दा यो कार्यविधिमा पनि कहीँ अलिकति हामीले इन समग्रमा कोटा मात्रै भन्ने गर्दा मिलेन कि भनेर त्यसलाई पनि एउटा व्यवस्थित गरौँ भनेर अहिले संशोधन गरेर त्यो कार्यविधि कृषि मन्त्रालयले भएर अर्थ मन्त्रालयमा सहमतिको रूपमा गएको छ। र त्यो कार्यविधि आइसकेपछि त्यसमा हामीले के भनेका छौँ, दुई तिनवटा कुराहरू चाहिँ त्यो कार्यविधिमा चाहिँ अलि पहिलाको भएको व्यवस्थामा सच्याएका छौँ। त्यसमा एउटा लिनु भएन, अहिले के छ कार्यविधिमा 120 दिनसम्म लिन आएन भने पनि त हामीले मल चलाउन पाइँदैन। अहिले हामीले के भनेका छौँ भने त्यो 30 दिनभित्र 25 देखि 30 दिनभित्र लिन आउनु भने त्यो मल जहाँ आवश्यक पर्छ त्यहाँ दिने, त्यो प्रदेश समितिलाई त्यो अधिकार दिने र प्रदेशले नै निर्णय गरेर त्यो दिन सक्ने भन्ने एउटा त्यो राखेका छौँ। र अनुगमनलाई अलिकति प्रभावकारी पार्न बनाउन चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रमुख वा उहाँले तोकेको अधिकृतलाई चाहिँ अनुगमन कार्यालयको चाहिँ अनुगमन गर्ने भनेर त्यो राखेका छौँ, जुन विगतमा थिएन। यो दुई तिनवटा कुराहरू विशेष गरी यसमा गएको छौँ हामी होइन।
ठिक छ, म त्यसमा आउँछु। अनुगमनदेखि लिएर तपाईँहरूको चाहिँ नि यो चाहिँ नि गोदाममा कति सङ्ख्यामा छ मलहरू भन्ने कुरामा आउँछु होइन। अब तपाईँको कुरा राखौँ न, जस्तो कि उहाँले भनिराख्नु भएको छ अहिले मलको अभाव छैन भनिराख्नु भएको छ, एकातिर चाहिँ नि कृषकहरू मलको अभावले हाहाकार मचिएको छ भन्ने खालका कुराहरू आइरहेछन्। तपाईँ एउटा कृषि विज्ञ भएको हिसाबले भनिदिनुहोस् न, यो उहाँले भने जस्तो अहिले यो समस्या चाहिँ टालिँदै गएको हो?
अनि चाहिँ एउटा कुरा चाहिँ के भने म कृषि विज्ञ होइन है, म किसान हो, किसान अभियन्ता हो होइन, नम्बर 1। नम्बर 2, अहिलेको जो खालको यो के भन्छ रासायनिक मलको अभावको बारेमा यो रेगुलर जस्तै छ, आजको अवस्थामा मात्रै होइन, चाहे त्यो विदेशबाट आयात ढिलो भएको नाममा होस्, चाहे 2-3 पटक 3-4 पटकसम्म टेन्डर रिटेन्डर भएको नाममा होस्,
त्यो तथ्याङ्क छन्, धेरै पटक भएको छ रिटेन्डरहरू।
चाहे चाहिँ त्यो भनौँ न अब यो जसले तल्लो तहसम्म वितरण गर्नुपर्ने जिम्मेवारी पाएका निकायहरूले चाहिँ सही काम नगरेको कारणले गर्दा होस् अथवा विविध कारणले गर्दा यो मलवाला समस्या जहिले पनि आइरहन्छ। यो चाहिँ अब अहिले पनि अब यहाँले भने जस्तो म प्रत्यक्ष रूपमा म आफै त रासायनिक मल प्रयोग गर्दिनँ, तर सामान्यतया सोसियल मिडियाहरूमा चाहिँ मल अभाव भयो भन्ने खालको कुरा चाहिँ विशेष गरेर हामी यो असार मङ्सिरमा चाहिँ बढी सुन्छौँ होइन, जतिखेर मलको आवश्यक पर्छ असार ताका चाहिँ अलिक बढी नै सुनिन्छ र आजभोलि पनि गाई गुई सुनिन्छ, जुन अलिकति कमर्सियल पकेट एरियाहरूमा चाहिँ त्यो हिउँदे बालीको कारणले गर्दा त्यो सुनिन्छ।
हिउँदे बालीको कारणले गर्दाखेरि
तर अब यो जो जस्तो खालको वितरण प्रणालीको जो एउटा जो प्रश्न उठ्यो, अब त्यसमा कार्यविधिमा भएका कमी कमजोरीहरू हामी सच्याउँदैछौँ भन्नेबाट सरले कुरा राख्नुभयो, त्यो आफ्नो ठाउँमा ठिकै होला। तर समग्रमा हेर्नु पर्दाखेरि सधैँभरि हामी यो भनौँ न यति ठुलो होइन कृषि विकास गर्नका लागि राज्यले विनियोजन गरेको बजेटको होइन, कृषि विकास गर्नका लागि राज्यले विनियोजन गरेको बजेटको झन्डै झन्डै 60% बजेट कृत्रिम रसायन किन्नका लागि हामीले चाहिँ जब खर्च गरिराखेका छौँ, त्यो पनि एक वर्ष होइन, हरेक वर्ष होइन, त्यो त मल मात्रै भयो।
कृषि प्रधान देशमा होइन,
तपाईँ प्रविधिहरूका कुरा गर्नुहोस्, तपाईँ अन्य अन्य चिजहरूबाट हेर्ने हो भनेदेखि सरकारको र किसानको गरेर त्यो चाहिँ धेरै ठुलो अङ्क चाहिँ अहिले हामीले चाहिँ विदेश निर्यात गरिराखेका छौँ, विदेश पठाइराखेका छौँ। एकातिर हामी व्यापार घाटा चाहिँ नि चुलिँदै गएको अवस्थाहरू छ। त्यहाँमाथि कृषि जस्तो संवेदनशील चिज र कृषि प्रधान मुलुकले त्यसले चाहिँ कम्तीमा सकारात्मक कन्ट्रिब्युसन गर्नु पर्थ्यो, उत्पादन बेचेर होस् या विविध नाममा। तर हामीले चाहिँ इनपुटका नाममा चाहिँ जे जे चिजहरू हामीले आयात गरिराखेका छौँ त्यो आयातका कारणले गर्दा हाम्रो उत्पादन वृद्धि भएको त्यस्तो चाहिँ देखिँदैन टोटल चाहिँ नि इम्पोर्टलाई हेर्ने हो भने होइन। र अब अहिलेको चाहिँ अब यो हिसाबले मलको व्यवस्थापनको सवालमा चाहिँ अब यो सधैँभरि हामीले एक वर्ष हरेक वर्ष थाहा छ कि नेपालमा हामी गएको 5000 वर्षदेखि यही खेतीपाती गरिरहेका छौँ, मल कहिले चाहिन्छ भन्ने खालको कुरो सरकारी निकायहरूलाई प्रष्ट रूपमा थाहा छ, कुन कुन ठाउँमा चाहिन्छ भन्ने पनि थाहा छ, कुन बेला बाली लगाइन्छ भन्ने पनि थाहा छ।
कुन बेला बाली लगाइन्छ भन्ने पनि थाहा छ।
कम्तीमा त्यो अनुकूल हुने खालको नीति बनाउने कुरामा सरकारले किन चाहिँ कन्जुसाइ गर्छ, किन चाहिँ आलटाल गर्छ, किन आफै अप्ठ्यारोमा पर्ने काम गर्छ, किन सधैँ विवादमा आउने काम गर्छ, त्यो चाहिँ प्रश्न चिन्ह हो। तर सधैँभरि हामी यही रसायनकै पछि लाग्ने र सधैँ अनुदानका नाममा हामीले चाहिँ विदेशी मुद्रा बाहिरै राख्ने हो भने र हाम्रो माटो चाहिँ जस्तो अहिले चाहिँ तपाईँलाई एउटा कुरा स्मरण गरौँ, हामी डिसेम्बर 5 मा अब चाहिँ के भन्छ विश्व माटो दिवसको रूपमा हामी मनाउँदैछौँ। अब माटोको जसरी हाम्रो माटो मर्दै गएको छ होइन रसायनका कारणले गर्दा, हामीसँग अनेक वैकल्पिक थुप्रै वैकल्पिक चाहिँ मलका स्रोतहरू छन्, तर मल भनेकै रासायनिक मल हो भन्ने खालको बुझाइ तपाईँको एउटा किसानदेखि लिएर संसदसम्ममा त्यही कुराहरूको बुझाइ देखिन्छ। त्यसलाई चाहिँ हामीले अलिकति फरक ढङ्गले नसोच्ने हो भने हामी यो कहिलेसम्म त होइन, कहिलेसम्म अब यसरी त कसरी कृषिको विकास हुनसक्छ, यो चान्चुने कुरा होइन। हामीले भन्दा अहिले एक शब्दमा 50% बजेट त भन्यौँ होइन, तर त्यसको गहिराइमा गएर हेर्ने भने कृषि विकासका थुप्रै पाटाहरू चाहिँ तपाईँको चाहिँ अन्यलग्रस्त छन् सो बजेट अभावका कारणले गर्दा होइन। चाहे त्यो अनुसन्धानका शीर्षकहरू होस्, चाहे त्यो प्रसारका शीर्षकहरू होस्, चाहे अन्य विविध खालका भनौँ न आन्तरिक प्रशासनिक कुराहरू हुन्। अब यो चाहिँ यो तरिकाबाट चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। अब हामी आफैले पनि नेपालमा मल कारखाना खोल्ने खालका झन्डै झन्डै 6-7 पटक जति एक खालको चाहिँ सरकारले यो अभ्यासहरू गरिसकेका हो र सरकारले विभिन्न समितिहरू बनाएर चाहिँ यसको अध्ययन गर्ने पनि कुरा भएको। तर अधिकांश समितिहरूले चाहिँ नेपालमा मल कारखानाको सम्भावना कम छ, विभिन्न चाहिँ त्यसमा प्रयोग हुने बिजुली, त्यसमा प्रयोग हुने चाहिँ प्राकृतिक ग्यास लगायतका थुप्रै कारणहरूले गर्दा त्यसको उत्पादन लागत बढ्ने र त्यसले चाहिँ त्यो उत्पादन भएको चिज खपत हुने खालको हामीसँग त्यो खालको भोल्युममा भूमि पनि नभएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना छैन भन्ने जस्ता सरकार आफैले गठन गरेका चाहिँ आयोगहरूले पनि समितिहरूले पनि त्यो खालको दिया छ।
त्यो निष्कर्ष त्यो खालको निकालेका छन्। तर यो जुन समस्याको हामी उत्थान गरिरहेछौँ नि, त्यो समस्या यथावतै छ भन्ने निष्कर्ष त आयो, तपाईँबाट पनि आयो होइन। उहाँले भनिराख्नु भएको छ कि कृषि सामग्री कम्पनीले समयमै मल आयात गर्न सकेन, खरिद गर्न सक्दैन, रिटेन्डरिङका कुराहरू धेरै पटक पटक भएको छ। पछिल्लो समयमा हेर्ने हो भने पनि 3 पटकसम्म तपाईँहरूले रिटेन्डरिङ गर्नुभएको छ र चाहिँ नि पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि पनि 50,000 टन डिएपी मल जुन आवश्यकता परेको थियो त्यो पनि ल्याउन सक्नु भएन भन्ने खालका कुराहरू पनि आए। अब के कसरी हेर्ने त?
अब अनिल चाहिँ ठिक छ, म उद्धव सर कुरा पनि केही जोडिन्छु। हामीले अघि मैले चाहिँ खालि अहिले हामीसँग जति स्टक छ र बिक्री बढ्ने कुरा मात्रै कुरा गरेँ। अब मल के छ, हाम्रो देशमा कारखाना छैन, अघि नै सरले पनि भन्नुभयो होइन, कारखाना खोल्नुपर्छ भनेर विभिन्न ढङ्गले विभिन्न समयमा विभिन्न कमिटीहरू पनि भयो, केही रिपोर्टहरू पनि पेस भए, त्यसको फिजिकल स्टडी पनि भएको छ। अहिले पनि लगानी बोर्डले पनि एउटा फिजिकल स्टडी गरिरहेछ भन्ने सुनिरहेको छु होइन। त्यसले गर्दा अब यो के छ, हामीले दोस्रो मुलुकबाट आयात गरेर ल्याउनु पर्ने हुन्छ। यहाँहरू कतिपयलाई थाहा हुँदैन मल भनेको भारतबाटै आउँछ र त्यो किन ल्याउँदैन बेलामा भन्ने पनि लाग्छ। कहिले पनि मल भारतबाट आउँदैन, मल भारतको बाटो भएर आउँछ, त्यो हामीले बुझ्नुपर्ने कुरा। र हामीले ग्लोबल टेन्डर गर्दै जाँदा अन्तर्राष्ट्रिय परिस्थिति के छ त्यतातिर हामीले कहिले ध्यान दिएको छैनौँ। र मल के हो, एकदम यो अन्तर्राष्ट्रिय बजारमा दैनिक किनबेच हुने वस्तु हो होइन, यो सुन जस्तै यो मूल्य निरन्तर घटबढ भइरहन्छ। तर हामीले के छ, हामी सरकारी निकाय हौँ, सरकारी निकाय भने चाहिँ हामीले सार्वजनिक खरिदको पालना गर्नुपर्ने हुन्छ। जुन खरिद त्यो प्रक्रिया अवलम्बन गर्दा लामो प्रोसेस छ, सूचना निकाल्दा 46 दिन दिनुपर्छ हामीले, त्यसपछि फेरि फाइनेन्स प्राविधिक मूल्याङ्कन गरिसकेपछि फेरि फाइनेन्स मूल्याङ्कन आर्थिक प्रस्ताव खोल्न अर्को 15 दिन दिनुपर्छ र त्यसपछि अनि विविध प्रोसेस गर्दा सम्झौता गर्दा आशयको सूचना निकाल्दा हामीलाई 90-95 करिब 100 दिन यो प्रोसेसमा जान्छ। त्यसपछिको 100 दिन हामीले मल ल्याउने सप्लायरलाई टाइम दिनुपर्ने हुन्छ, किनभने यो मल त्यो
अनि त्यो त समयको, त्यो त तपाईँहरूले बुझ्ने कुरा हो नि।
होइन, म भन्दैछु त्यसमा आउँदैछु अनिलजी, होइन सुन्नु न, म आउँदैछु।
समयमा कृषकसम्म ल्याउने दायित्व तपाईँहरूको हो। त्यहाँ 100 दिन लागोस् 200 दिन लागोस् तपाईँहरूको कुरा हो नि त्यो त सर। तपाईँले जिम्मेवारी लिएपछि गर्नु परेन।
त्यो भन्न खोजेको मैले के भने, हामीले मन्त्रालयमा जब बजेट आइसकेपछि आउने वर्षको प्लानिङ, बजेट आउनुभन्दा अगाडि नै हामीले प्लानिङ गरिसकेका छौँ। यो समयमा टेन्डर गर्ने भने हुन्छौँ, टेन्डर गर्छौँ, हामीले गरेका छौँ र आएको छौँ। नगरेपछि मल अहिले कसरी भएको छ त, हामीसँग स्टक कसरी रह्यो त, मल त्यो प्लानिङ अनुसारै काम गरेर भयो भने हुन्छ। तर त्यति गर्दै जाँदा पनि हामीलाई के छ भने अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँको मल आउने धेरै उत्पादन हुने निर्यात देशको चिन, रसिया, मिडल इस्ट हुन्। अहिले तपाईँ रसिया युक्रेनको वारले अर्थात् त्यहाँ डिस्टर्ब छ, कतिपय त्यहाँका टेरिटोरिजहरू स्याङ्सनमा छन्, स्याङ्सन भएपछि हामीले त्यहाँबाट मल ल्याउन सक्दैनौँ। तपाईँ मिडल इस्टतिर जुन वार छ अहिले इजरायलको होइन, त्यसपछि गरे त्यो गाजा क्षेत्र लगायतको त्यहाँकोले पनि त्यहाँले पनि समस्या पारेको छ। त्यस कारण यो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूलै छैन हामीलाई, 2 वर्षदेखि यता अनुकूल छैन। चिनले इम्बार्गो लगाइरहेको छ, उसले चाहिँ डोमेस्टिकलाई प्रिफरेन्स दिएको छ, बाहिर एक्सपोर्ट गर्न एकदमै लामो लेन्दी विभिन्न झन्झट प्रोसेसहरू सुरु गरिदिएको छ। युरियामा त्यस्तै थियो, अहिले आएर रिसेन्टली 8-10 दिनदेखि यता डिएपीमा पनि उसले चाहिँ 60 दिनभन्दा बढी चाहिँ उसको कस्टम क्लियरेन्स गर्न लागि नियम लगाइदिने त्यस्तो गरेको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छैन। हामीले टाइमली टेन्डर गरेका छौँ, प्लानिङ गरेका छौँ, तपाईँको पर्दैन। अन्तर्राष्ट्रिय बजार के हुन्छ, तपाईँको आज हामीले 46 दिन अगाडिको लागतमा निकाल्छौँ। आज मानिलिउँ आजको बजारमा अन्तर्राष्ट्रिय बजारमा 400 मूल्यमा पाइन्थ्यो, $400 भने अनि 46 दिनपछि टेन्डर बिड गर्दा त्यो प्राइस बढेर 450 भयो भने हाम्रो लागत त 400 हो नि। अनि त्यो टेन्डर नपरेपछि हामीले रि गर्नु पऱ्यो। रि गर्दा अघि नै मैले भने तपाईँको 100 डेज त हाम्रो एन पुर्याउँदै फेरि जान्छ। तपाईँ 100 डेज गइसकेपछि त्यो थाहा पाउनुहुन्छ बल्ल लागतभित्र पऱ्यो परेन भन्ने कुरा। अनि अर्को टेन्डर निकाल्दा तपाईँलाई अर्को 100 डेज जान्छ भनेपछि हामी करिब 3 महिना 5 महिना त त्यसै लस हुन्छ। हामीले त्यो कारणले गर्दा ब्याक टु ब्याक टेन्डर हामीले राख्नु के छ भने हामी महिनै पछि यो महिनामा टेन्डर गर्ने भन्छौँ, एउटा टेन्डर फेल भने अर्को टेन्डरले समात्न सकोस् भन्ने हिसाबले पनि हामीले काम
होइन, यो समस्या आएको दशकौँ भइसक्यो नि, दशकौँ भइसक्यो।
गरिरहेको छौँ। सुन्नुहोस्, अब अर्को बुझ्नुपर्ने कुरा के छ, ठिक छ।
एउटा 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 अधिकार सम्पन्न निकायले सिक्नु परेन, विगतबाट पाठ सिक्नु परेन?
अब एउटा अनिलजी के छ भने अब तपाईँहरूलाई लाग्छ त्यो यहाँ हेर्दाखेरि त्यो देख्नु होला, तर तपाईँ आउनुभयो हाम्रो अफिसमा हामीले गरेका प्रोसेसहरू, हामीले गरेका निर्णयहरू हेर्नु भने तपाईँलाई त्यो कसरी गरेका छौँ त्यो तपाईँले देख्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने अघि नै हाम्रो उद्धव सरले भन्नुभयो रासायनिक मल सबै हामी मल बनाएपछि केही पनि भएन भने जस्तो एउटा बुझाइ होइन। हामीसँग गोबर मल छ, भँगारो मल छ, अर्ग्यानिक फ्याक्ट्रीहरू पनि छन्, ती मलहरू पनि हामी प्रयोग गर्न सक्छौँ। तर के छ अलिकति के छ भने सरकारले दिने भए हुनाले सरकारतिरै मुख ताकौँ, सरकारलाई नै भनौँ मल बनाउनु भन्ने बुझाइ पनि छ।
सरकार अभिभावक हो नि त, अभिभावक हो।
र एउटा कुरा त्यो दोस्रो कुरो अब कहाँ कहाँ डिस्टर्ब छ त, अब पोलिसीको कुराले खरिदेले चाहिँ रासायनिक मल किन्न हामीलाई समस्या पऱ्यो। प्लानिङ गरेर के गर्नु तपाईँले, मैले अब हामीले टेन्डर अब आउने अर्को सालको टेन्डर यो माघमा गर्छौँ, बजेट आउँछ हामीलाई जेठमा, तर पनि हामीले अर्थ मन्त्रालयको सहमति लिएर माघमा बसेर प्लानिङ गरेर टेन्डर गरेर आउँछौँ, ताकि हामीलाई 7 महिना लाग्छ मल आउन भनेपछि असार साउनमा ल्याउनलाई हामीले माघमा टेन्डर गर्ने अवस्था छ। त्यसरी प्लानिङ गरेर गएका छौँ। तर सकिएन, अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भएन, लागतभित्र परेन, हामीले के गर्न सक्छौँ, ऐनभन्दा विपरीत गरेर काम गर्न सक्दैनौँ। त्यस कारण चाहिँ यो खरिद ऐनलाई पनि बेला बेलामा यो हामीले पटक पटक लेखेर पठाएको छौँ, मन्त्रालयलाई अनुरोध गरेका छौँ, मन्त्रालयले अनुरोध गरेको छ। तर यो के छ भने ऐनमै भएको व्यवस्थाको कारणले गर्दा यसलाई सजिलै त्यो ऐन संशोधन हुन सकेको छैन अहिलेसम्म। झन्डै हामीले 7-8 वर्षदेखि यो प्रयास गरिरहेछौँ, ऐन संशोधन हुन सकेको छैन। यदि ऐन संशोधन भएर यो रासायनिक मलको हकमा चाहिँ 46 दिनको सूचनाको सट्टा 15 दिन, त्यसपछि आशय सूचना, यो सबै प्रोसेसलाई 30 दिनमा गर्न सक्यौँ भने यो मलको समस्या जुन कहिलेकाहीँ टेन्डर पर्दैन, रि गर्नुपर्छ नि हामीलाई, त्यो अवस्था हो
समयमा आयात गर्दैन तपाईँको निकायले भन्ने गुनासो एउटा छ होइन, त्यो एउटा पाटो।
एउटा त्यो एउटा पाटो। अब अर्को कुरा के छ, हामीले जसले आयात गर्दैन ल्याउँदैन, यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भएन अथवा सप्लायरले बिड गरेर ल्याएन भने हामीले त्यसलाई कारवाही पनि गरेका छौँ, त्यसै छोडेका छैनौँ। ढिलो ल्याउनलाई हामीले पेनाल्टी लगाउँछौँ, कारवाही पनि गरेका छौँ। जस्तो अहिले तपाईँ दसैँ अगाडि नै मैले दुईवटा सप्लायरलाई कारवाही गरेको थिएँ होइन, एउटा आइपिएल भन्नेले एउटा डिएपी नदिँदा र अर्को एउटा सिल जेबी भन्ने कम्पनीले युरिया नदिँदा। त्यस कारण गर्दाखेरि हामीले सप्लायरलाई राख्नुपर्ने ठाउँमा, कस्नुपर्ने ठाउँमा पनि कसिरहेको छौँ होइन। ढिलो गर्दा पेनाल्टी पनि लगाइरहेको छौँ। तपाईँ हेर्नुहोस्, मेरो यो गएको वर्ष मेरो 28 करोड त पेनाल्टी छ। त्यो भएर हामी एक्सक्युज गर्दैनौँ, किनभने किसानसँग प्रत्यक्ष जोडिएको विषयवस्तु भए हुनाले समयमा नल्याउने कोही सप्लायर छन् भने तिनीहरूलाई पनि हामी कारवाही गरिरहेछौँ। त्यसले गर्दा यो अब बाहिर हामीले एउटा बुझाउन नसकेको पनि हुनसक्छ होइन, यो भित्रका जटिलताहरू, मलाई आफैमा यो खरिद गर्ने विषय अलिकति जटिल छ होइन, यसको अन्तर्राष्ट्रिय परिस्थितिका कुरा छन्, हामीले हुर्र गएर दौडेर ल्याउन सक्दैनौँ। म एउटा प्रोसेस टेन्डर साइकल पुरा गर्न 7 महिना लाग्छ, अनि त्यो साइकलमा ल्याउन सकिएन 3 महिना फेर भयो भने अर्को 4 महिना त टाइम डिस्टर्ब भएर जान्छ। त्यति गर्दा गर्दै पनि हामीले गरेका छौँ भन्ने हामीलाई लाग्छ कि त्यो भएर त्यो कुरा हो।
ठिक छ। अब उहाँ तपाईँ आफै किसान पनि हुनुहुन्छ होइन, एकदमै अनुभवी व्यक्ति हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि उहाँले भने जस्तो अब यो अन्तर्राष्ट्रिय जगतका कुराहरू छन्, अन्तर्राष्ट्रिय पोलिसीका कुराहरू छन् भनिरहनु भएको छ, अब आफ्नै देशभित्रको पोलिसीको कुराहरू पनि कति झन्झटिलो छन् भनेर भनिराख्नु भएको छ। अब त्यो हुँदा हुँदै तपाईँ उहाँको कुरामा कति सहमत हुनुहुन्छ? अब त्यो छ भनेर अब किसानले के अब मलको आशै नगर्ने भन्ने खालको परिदृश्य पो देखा पर्ने हो कि?
एकदमै एकदमै। यो त के भने यो तालुक अड्डाले चाहिँ यो इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने खालको कुरा एकदम त्यो पक्का हो। किसान त तल हुन्छ, उसलाई त्यो प्रोसेसको बारेमा थाहा पनि हुँदैन। ऊ त्यो उसले मल उसले जहाँबाट ल्याउने, सहकारीबाट ल्याउने, उसले किन्ने पसलबाट ल्याउने, कहाँबाट ल्याउने, त्यहाँ चाहिँ सहज रूपमा उपलब्ध होस् भन्ने खालको अपेक्षा किसानको हुन्छ होइन। अब यो चाहिँ के भने अब पहिलो कुरा चाहिँ कहाँनिर कुरा आउँछ भन्दाखेरि यो सरकारले जसरी जुन खालको मल वितरणका लागि दुईटा हामीसँग कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई जसरी चाहिँ जिम्मेवारी दिएको छ र उहाँहरूले चाहिँ नीतिगत एक खालको समस्याहरू देखाएर चाहिँ होइन अब यो खालको समस्या यो अगाडि भन्नुभयो, सरको कुरा सुन्दाखेरि हो कि जस्तो पनि लाग्छ हामीलाई।
साल ट्रेडिङ
तर अब त्यो आम किसानलाई चाहिँ त्यो कुरासँग खासै सरोकार हुँदैन होइन। अब सरले चाहिँ जस्तो भनौँ न, बजेट विनियोजन हुन्छ जेठ असारमा, जेठमा, तर हामी माघमै टेन्डर गर्छौँ, किसानले चाँडै मल पाओस् भन्ने अपेक्षा सहित गरिराख।
गरिरहेको पनि छौँ सर, त्यो विगतमै हेऱ्यो भने पनि देखिन्छ।
अब त्यो हेर्दा एक खालको पूर्व तयारी जस्तो पनि देखिन्छ होइन। अब त्यो जहिले पनि हामी रिटेन्डर गर्नुपर्ने, अब एक हिसाबले व्यापारीलाई फाइदा भयो भने नेपालमा मल आयो, व्यापारी घाटामा पर्ने भयो भने
अथवा कृषकले बढी मूल्य तिर्यो भने उसले पायो, फेरि
पायो होइन। ब्ल्याकमा त छँदैछ, ब्ल्याक मार्केट त जहिले पनि सुरक्षित छँदैछ हो।
ब्ल्याकमा त छँदैछ, छापछप्ती छ।
त्यो चाहिँ अब हामी कहाँ अनुगमनको ठुलो प्रश्न हो हेर्नुहोस् होइन। अब मैले चाहिँ अझै पनि फेरि पनि के जोड दिन चाहन्छु भने अरबौँ रुपियाँ भनौँ न, अहिले 28 अरब झन्डै झन्डै 28 अरब रुपियाँ अहिले यो सालको मात्रै कुरा गरौँ राज्यले चाहिँ नि मलका लागि अनुदान दिएको छ। यो राम्रो कुरा हो। सरकारले किसानले उत्पादन गरून् र मल चाहिँ सहज रूपमा उपलब्ध होस् भनेर ठुलो रकम प्रोभाइड गरेको छ। एउटा किसानले त्यति नै मात्रामा चाहिँ फेरि आफ्नो पैसा लगानी गरेको छ। त्यहाँमाथि ओपन बोर्डरबाट जति जति टाइट गरे पनि त्यहाँबाट थुप्रै चाहिँ नि हाम्रा तराईका भूभागहरूमा चाहिँ धेरै मलहरू आएको छ। यो सबैबाट अङ्कहरू हेर्ने हो भने हामीले चाहिँ पचासौँ अरबको मल चाहिँ हामीले नेपालमा भित्रै राखेका छौँ होइन। तर उत्पादन वृद्धिकाबाट हेर्ने हो भने फेरि पनि हामी आयात नगरिकन हाम्रो चुलो बल्ने अवस्था देखिँदैन होइन। त्यसले गर्दा यो बाटो नै गलत छ भन्छु म चाहिँ होइन। मैले 20 वर्ष भयो मैले रासायनिक मल प्रयोग नगरेको, कृत्रिम यो भन्छ रासायनिक विषादी प्रयोग नगरेको, तैपनि खेतीपाती भइरहेको छ त राम्रै हुन्छ त। त्यसमा त्यो नहुँदैमा हामी आत्तिनुपर्ने अथालिनुपर्ने कुरा होइन। तर विशेष गरेर तराईको भूभागको हकमा जहाँ चाहिँ वनजङ्गल छैन, अन्य अन्य चाहिँ जस्तो त्यहाँ भएका पशुपालनहरूबाट नि गुइठा लगायतका इन्धनहरू बनाउने जो खालको अभ्यासहरू छ त्यस्ता ठाउँहरूमा रासायनिक मलको आवश्यकता पर्छ, त्यो स्वाभाविक हो होइन। हामी पहाडी जिल्लाहरू भएको हुनाले हामीले चाहिँ पहाडी जिल्लाका किसानहरूले मलाई लाग्छ रासायनिक मलकै धेरै पछि लाग्नुपर्छ भन्ने पनि छैन। यो चाहिँ के भने यो अब उहाँहरू वितरण सरकारले वितरण गर्ने भनेर चाहिँ नि एउटा स्थापना गरेको एउटा निकायको प्रमुख हुनुको नाताले उहाँले मलको व्यवस्थापनको हिसाबले मात्रै होइन, यो मैले नीतिगत प्रश्नको कुरा गरेको। अहिले यो चाहिँ के भने मल भनेकै अब जस्तो अहिले कृषि मन्त्रालयको कुरा गर्नुहुन्छ भने कृषि मन्त्रालय भनेकै मल मन्त्रालय भन्दै हुन्छ, उसको अरू केही पनि काम छैन हेर्नुहोस् होइन।
मुख्य एजेन्डा भनेको मल,
मुख्य एजेन्डा भनेकै मल भएको छ उसको होइन। अब त्यो हिसाबबाट त कस्तो हेर्नुहोस् है, अब अनुसन्धानका पाटाहरू कहाँ कता ओझेल परेका छन्, कृषिका बजारका अवस्थाहरू कहाँ अस्तव्यस्त छन् होइन, कृषिले गर्नुपर्ने यति धेरै कामहरू छ, यति धेरै कामहरू छ, तर ऊ चाहिँ मल एउटा चाहिँ भनौँ न मल चाहिँ नि त्यहाँ सहज रूपमा आपूर्ति हुँदाखेरि कृषि मन्त्रालयलाई कसैको पनि दबाब हुँदैन।
कृषक सामु मल पुर्याउन सक्नु पर्यो।
जब त्यहाँ के भन्छ मल अभाव हुन्छ त्यसपछि सबैतिरको दबाब खेप्नुपर्छ भने चाहिँ मलप्रति कृषि मन्त्रालय सेन्सिटिभ एकदम गम्भीर ढङ्गले लागिरहेकै जस्तो लाग्छ मलाई। तर पनि व्यावहारिक रूपमा यी चाहे ऐनलाई दुःख दिने कुरा होस्, दोष दिने कुरा होस्, परिणाममा हो परिणाममा चाहिँ त्यो सकारात्मक देखिएको छैन, दोहोरिएको दोहोरिएको छ।
नतिजामा परिणाममा शून्य, समस्या दोहोरिएको दोहोरिए।
त्यसले गर्दा हाम्रो यो बाटो नै गलत छ। यो बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। मल कारखाना खोल्ने कुरा पनि हाम्रो देशको लागि त्यो चाहिँ हितकर कुरा होइन र सधैँभरि विदेशी मुद्रा तिरेर हाम्रो जस्तो मुलुकले रासायनिक मल ल्याएर खेतबारीमा हालेर माटोलाई अम्लीय बनाउने कुरा पनि त्यो सकारात्मक बाटो होइन। त्यसैले हामीले आफैले यहीँ नेपालमै प्राकृतिक मल उत्पादनका विभिन्न खालका अभ्यासहरू गर्न सकिन्छ। जस्तो अहिले 30 वटा भन्दा बढी प्राङ्गारिक मल कारखानाहरू अहिले पनि छन्, कैयौँले मल उत्पादन गरिरहेका छन्, त्यसमध्ये 5-7 वटाले चाहिँ उत्पादन गरिरहेका छन्, अरू त बन्द भए होइन, कतिपय विवादित पनि भए। त्यहाँ नियमन गर्ने, अनुगमन गर्ने र ती मल कारखानालाई प्रवर्धन गर्ने, किसानका अहिले पनि 30 लाख परिवारले चाहिँ तपाईँको पशुपालन गरिरहेका छन्। ती पशुपालन गरिराख्ने किसानहरूका गोठहरूलाई चाहिँ मल कारखानाकै रूपमा स्थापना चाहिँ एक खालको तिनीहरूलाई एक खालको सपोर्ट गर्न सकिन्छ नि त सरकारको तर्फबाट। अब त्यो चाहिँ गोठको किसानको गोठको मल नै होइन होइन। त्यो चाहिँ के भन्छ अहिले भन्नुहोस् न, अब नगरपालिकाहरूकै कुरा गर्नुहुन्छ भने तपाईँ काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने झन्डै 18-19वटा पालिकाको फोहोर चाहिँ बञ्चरे डाँडामा जान्छ, जसको 80% सोर्स चाहिँ तपाईँको प्राङ्गारिक मलको स्रोत हो। त्योलाई प्राङ्गारिक मल बनाउनेतिर हाम्रा चाहिँ यी लगानी बोर्डहरू होइन, अहिले जो चाहिँ रासायनिक मल कारखाना खोल्नुपर्छ भनेर जो हिँडिराखेका यी जो विभिन्न निकायका पात्रहरू छन्, निकायहरू छन्, उनीहरूको ध्यान यसमा किन जाँदैन होइन।
त्यसमा कसैको ध्यान छैन।
यो चाहिँ यो दिगो उत्पादन प्रणालीमा नगएसम्म हामीले चाहिँ यो के भन्छ यत्रो यो वर्षेनी सरकारले यसरी, किनभने अब किसानले पाएकोबाट हेर्ने हुन्छ भने किसानले राम्रो अनुदान पाएको भनेको यही एउटा मलमा मात्रै हो। फेरि हेर्नुहोस् झन्डै अब युरियामा झन्डै 80% जति अनुदान छ जस्तो लाग्छ मलाई, डिएपी र पोटासमा चाहिँ 60, 59, 55को हाराहारीमा अनुदान छ।
अहिले 65 छ।
त्यो एक हिसाबले अनुदानका हिसाबले राम्रै गएको छ, तर त्यो खेतमा हालिसकेपछि त्यसले माटोलाई फाइदा गरेको छ त, या त्यसले उत्पादन वृद्धिमा टेवा पुर्याएको छ त, या लङ टर्ममा दीर्घकालीन रूपमा त्यसले राज्यलाई फाइदा पुर्याएको छ त, त्यो यो बहस गर्नु जरुरी छ एकदमै।
त्यसमा बहस भएको छैन होइन, त्यसमा ठिक छ, ठिक छ। म विष्णु शर्मा केही छिनपछि आउँछु। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर मल र कृषि सम्बन्धी कुराकानी गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन चाहन्छु, त्यसपछि पुनः फर्किनेछौँ।
दर्शकवृन्द, चर्का चर्कीमा पुनः स्वागत छ। विशेष गरेर आज हामी कृषि सम्बन्धी र मलको अभाव जुन समस्या छ त्यसमा बहस गरिरहेका छौँ। अब विष्णु शर्मा आएमा, जस्तो कि उहाँले पनि कोट्याउनु भयो होइन, तपाईँहरूले एकैपटक किने हुन्छ नि समग्रमा मल भन्ने खालको कुरा क्या, पटक पटक किनिरहँदाखेरि चाहिँ त्यसको टाइमिङ पनि लम्बिने भएको कारणले गर्दाखेरि त्यसले पनि समस्या दिएको छ भन्ने कुराहरू छ। भुटान, अस्ट्रेलियादेखि अन्य विभिन्न देशहरूमा पनि मल किन्ने प्रचलन छ होइन, तर नेपालमै किन चाहिँ हामी चाहिँ मल किन्ने प्रक्रियामा नै किन अड्किरहेका छौँ, समस्या किन निम्तिरहेको छ भन्ने कुरा के तपाईँले एकैचोटि किन्दाखेरि त सहज हुन्थ्यो होला।
अब दुई तिनवटा कुरा छ यसमा। अनि चाहिँ के भने पहिला हामीले मल अभाव किन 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 भन्दै गर्दा पहिला हाम्रो देशमा चाहिँ मल चाहिने, मैले अघि नै यो कुरा पनि प्रयोग गरिनँ अझ होइन। हाम्रो देशलाई मल चाहिने कति त कृषि विज्ञहरूले भनेको हाम्रो यहाँको खेतीयोग्य जमिन, हाम्रो लगाइने बालीका प्रकार सबै हेर्दा विभिन्न रिसर्चहरू मन्त्रालयले बनाएको कुनै अन्य निकायहरूले गरेको रिसर्चले कम्तीमा 13 लाख मेट्रिक टन मल चाहिन्छ भन्ने छ। अब हामीले आपूर्ति गरेको मल कति छ अहिलेसम्म? 4 लाख मेट्रिक टन, 4.5 लाख मेट्रिक टन छ र हामी 5 लाख मेट्रिक टन ल्याउन कोसिस गरिरहेको छौँ। भनेदेखि कति ग्याप छ होइन? त्यो भएर अब हाम्रो आपूर्ति र डिमान्ड र बिचको ग्यापै धेरै छ। त्यति 13 लाख चाहिन्छ भन्दै गर्दा पनि हामीलाई इफेक्टिभ मल चाहिँ हामीलाई 7 लाख मेट्रिक टन चाहिन्छ। त्यो हामीले विगतदेखि एउटा गरेको अनुभवमा र अब के कृषि विज्ञहरूले भनेको भनाइको आधारमा पनि कम्तीमा 7 लाख मेट्रिक टन मल ल्यायो भने किसान दाजुभाइले मल भएन।
त्यही पनि एकैपटक ल्यायो भने सजिलो हो।
अघि तपाईँ एकैचोटि अब त्यसको पनि म आउँछु, एकैचोटि ल्याउँदा के छ त्यसका पनि आफ्नै बेरियरहरू छन्। त्यसले गर्दाखेरि त्यो ल्यायौँ, त्यति ल्याउन सक्यौँ भने बल्ल अनि गुनासो रहँदैन। तर त्यो गरेर त हामीले
होइन, अन्य देशमा ब्यारियर नहुने, हामीलाई मात्रै किन ब्यारियर हुने? अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई मात्रै किन ब्यारियर हुने?
होइन अरू त कहाँ होइन अनिलजी,
किन त अरूले पनि किन्छ नि, भुटानले किन्छ, हामीले हाम्रै सरह भएको आर्थिक सरह भएको देशहरूले किनिरहेछन्, गरिरहेछन् त,
तपाईँ एउटा हाम्रै छिमेकी, धेरै टाढा नजाउँ न, हाम्रै छिमेकी मुलुक इन्डियामा हेरौँ त, इन्डियामा आफैमा झन्डै करोड मेट्रिक टन उनीहरूको प्रडक्सन छ, युरिया, डेबी, पोटास अनि कम्प्लेक्स फर्टिलाइजर। उसले पनि मेट्रिक टन मल, करोड मेट्रिक टन मल किन्छ। उसका विभिन्न निकाय छन्, त्यहाँ 4वटा कम्पनीहरू छन् विशेष गरी होइन, यो आइपिएल भन्ने कम्पनी छ, एसटिसीहरू यो ट्रेडिङ कम्पनीहरू छन्, उनीहरूले मल निकाल किन्छन्। उनीहरूको मल उनीहरूले पनि यस्तै हाम्रो जस्तै किन्ने हो।
सहज रूपमै किन्छ।
उनीहरूका के छ, उनीहरूको 7 दिनको मुठी छ।
अनि उनीहरूले किन्छन्, कृषकसम्म पुऱ्याउँछन्, हामी चाहिँ किन चुकिरहेछौँ भन्ने प्रश्न हो नि त।
सुन्नु, उनीहरू पनि पटक्कै किन्ने हुन् होइन, उनीहरूका पनि पुग्दैन। तपाईँले कहिलेकाहीँ न्युज हेर्नु होला, इन्डियामा डिएपी कति सर्टेज छ भने आजभन्दा अगाडि मात्रै हेर्नुहोस् त, आज 10-15 दिन अगाडि न्युजहरू तपाईँ पढेर हेर्नुहोस् इन्डियाको न्युजहरूमा त्यहाँ सर्टेज छ, सर्टेज छ।
तर त्यसको प्रतिशतमा त न्यूनीकरण हुँदैछ नि त सर, समस्याको न्यूनीकरण उनीहरूले गरिरहेछन्, हामी चाहिँ किन बढाइरहेछौँ त, वृद्धि भइरहेछौँ हामी चाहिँ।
सुन्नु हो, हामीलाई गर्न के गर्नु पर्यो, हामीलाई के गर्नु पर्यो, दुई तिनवटा कुराहरू छ। एउटा, हामीले मल कहाँबाट ल्याउँछौँ? भारतबाट को बाटोबाट ल्याउँछौँ। हामीलाई पोर्ट कुन उपलब्ध छ? कलकत्ता हल्दिया पोर्ट मात्रै छ। त्यो पोर्टको क्यापासिटी के छ हामी कसैले विश्लेषण गरेका छैनौँ। त्यो पोर्टबाट मल ल्याउँदा हामीले म्याक्सिमम् ल्याउन सक्यौँ, एउटा स्मुथली अपरेसन भयो भने 4 लाख मेट्रिक टनभन्दा त्यो मल त पोर्टबाट छिर्न सक्दैन। किन सक्दैन भने त्यहाँ वेयरहाउस फेसिलिटी हुनु पऱ्यो, त्यहाँ तपाईँको भेसल बस्ने बर्थ प्लेस हुनु पऱ्यो। त्यसले गर्दा हाम्रो मल मात्रै ल्यायो भनेर कलकत्ता छुट्याइदियो होइन, त्यहाँ त धेरै सामान आउँछ नि त, स्टिल आउँछ, कोइला आउँछ, हरेक चिज आउँछ, इन्डियाका सामान आउँछन् र प्लस नेपालका अरू सबै सामान पनि कलकत्ता हल्दियाबाट आउँछन्। हामीलाई एउटा मात्रै पोर्ट भारत सरकारले उपलब्ध गराएको छ हाम्रो दुई देशको एउटा व्यापार सन्धि अन्तर्गत पनि। त्यसपछि हामीलाई सुन्नु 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 त्यसपछि होइन म तपाईँको विषयमा आउँदैछु, सुन्नु न, तपाईँ कमसेकम बोल्न दिनु न मलाई, होइन।
होइन, यो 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 मल खरिद गर्ने छुट्टै छ नीतिगत समस्या तपाईँले बताउनु भयो भने सर, वितरणमा पनि तपाईँहरू चुकिराख्नु भएको छ नि, वितरणमा तपाईँहरू चुकिराख्नु भएको छ, वितरणमा चुकिराख्नु भएको छ तपाईँहरू।
त्यो एउटा पोर्टबाट मात्रै हामीले मल ल्याउनु पर्छ। रेल हामीलाई थर्ड कन्ट्रीबाट ल्याउने कुनै पनि सामानलाई
गोदाममा तपाईँहरूले मल थुपारेर राख्नु भएको छ, कृषकसँग पुगेको छैन, अनि मल त आइरहेछ नि त,
मैले त्यो विषय फेरि म भन्छु अनिलजी, मलाई थोरै बोल्न दिनु न। कमसेकम हामीलाई रेल वीरगन्जभन्दा अन्तबाट रेल ल्याउनु पाइँदैन, विराटनगरमा तपाईँ लान सक्नुहुन्न, भैरव लान सक्नुहुन्न, ट्रकबाट ल्याउनु पर्ने हुन्छ। भनेपछि हाम्रो आपूर्ति सिस्टम हामीले बढाउँदै जाँदा पनि हाम्रो त्यहाँ केही ब्यारियरहरू छन् होइन। हामीलाई त्यो भारत सरकारसँग हामीले अरू पोर्ट हामीलाई दिन अनुरोध गर्नुपर्ने अवस्था छ, अर्को रेल फेसिलिटी दिन अनुरोध गर्नुपर्ने अवस्था एउटा त्यतातिर छ। र अर्को गोदाममा मलबार बिक्री मैले अघि नै भने बाबा 1500 देखि 2000 मेट्रिक टन हाम्रो डेली सेल्स छ। अहिले पनि मल गइरहेको छ, बिक्री भइरहेको छ, नगएको होइन नि। गोदाममा त मल तपाईँ यति अहिलेको मैले कुन भने सुन्नु
मल गइरहेछ तर कहाँ गइरहेछ, कृषकसम्म त पुगेको छैन, कृषकले त कालोबजारी अन्तर्गत किनिराख्नु परेको छ, रोइरहेछन् कृषकहरू, हाहाकार भएको छ सर।
न, मल जहाँ गए पनि मल खेतमा जाने हो। यसलाई पकाएर खान मिल्दैन, पकाएर खान मिल्दैन, यो खोलामा बगाउने पनि होइन, यो खेतमै राख्नु होइन, यो खेतमै प्रयोग हुने हो, नभएको होइन गएको छ।
पकाएर खाने चिज उब्जाउनको लागि हो मल, अनि कालोबजारी किन भइरहेछ त?
मैले अब कालोबजारी नै भएको छ भन्ने कुरालाई अब त्यसको यसो छ, हामी के हो भने कृषि सामग्रीको काम चाहिँ डिस्ट्रिब्युसन गर्ने हो।
अनुगमन किन गर्नुहुन्न तपाईँहरू?
हामीलाई त्यो बजार अनुगमन गरेर कारवाही गर्ने कुनै अधिकार छैन, सरकारले त्यो अधिकार दिएको छैन, हामी त्यो गर्न सक्दैनौँ। यो हेर्ने निकाय स्थानीय निकाय हो। अहिलेको कार्यविधि अनुसार स्थानीय निकायले आफूले आफ्नो क्षेत्र अन्तर्गत बेचेको मलको अनुगमन गर्ने काम स्थानीय निकायको हो र प्रदेश अन्तर्गतको मलको बिक्री हेर्ने काम प्रदेश मन्त्रालयको र त्यो कालाबजारी अन्तर्गत कारवाही यदि कसैले बदमासी गरेर उजुरी पऱ्यो भने त्यो हेर्ने काम स्थानीय जिल्ला प्रशासन कार्यालयको। त्यसको हामी एउटा मल आयात गर्ने र त्यसको बिक्री वितरण गर्ने हो। हामी कारवाही गर्ने कुनै निकाय पनि होइनौँ। त्यो भन्दै गर्दा हामीले आँखा चिम्लेर बसेको नै होइन। फेरि कहीँ उजुरी भयो त्यस्तो आयो भने हामीले त्यसलाई सम्बन्धित ठाउँमा कुरा गरेका छौँ होइन।
त्यो त गर्नुहुन्छ तपाईँहरूले, तर समग्रमा तपाईँ हाम्रो कन्सर्न भनेको के हुनु पर्यो भने कृषकले सहज रूपमा मल प्राप्त गर्नु पर्यो होइन। यो कृषकले कतितिर टाउको दुखाउने, कृषकले अब यो चाहिँ हाम्रो चाहिँ नि आयातमा यस्तो यस्तो प्रोसेसहरू छ, यस्तो यस्तो छ, उनीहरूले बिचरा बुझिदिनु पर्ने छ भनेर सहानुभूति कृषकले देखाउनु पर्ने हो कि
अब होइन अनिलजी, होइन सुन्नु न, तपाईँकै कुरामा आउँदैछ कि किसान त्यो हामीलाई पनि लागेको छ, हामीले लागेरै काम गरिरहेको छौँ नि किसानलाई। मैले अघि नै भनेको थिएँ किसान दाजुभाइले अरू कुरा जान्नुहुन्न, मल नभएन भएन भने कसैले सोध्नु भने मल भएन भन्नुहुन्छ त मैले भनेको छु नि। तर त्यो अवस्थालाई हामीलाई के के छन् त, हामी त्यो अवस्थामा जानलाई भनेदेखि हामीले पहिलो कुरा आपूर्ति बढाउनु पऱ्यो। अझै हामीले हामीलाई 13 लाख चाहिने भन्दै गर्दा नि 7 लाख त ल्याउनु पऱ्यो हामीले कम्तीमा होइन।
अनि किन के बजेट कमी छ तपाईँहरूलाई?
अहिले बजेट कमी छ नि, यो बजेटले 7 लाख टन आउँछ, यो बजेटले 5 लाख टन आउँछ। जति बजेटले आउँछ त्यति कार्यक्रम गरेर त्यति टेन्डर गर्ने।
50-60% त बजेट छुट्याइदिएको छ त सर तपाईँलाई मलकै आयात गर्नको लागि त्यत्रो बजेट छुट्याइदिएको छ, अरबौँ बजेट छ
तपाईँ बढी टेन्डर त गर्न सक्नुहुन्न। टेन्डरभन्दा सुन अन्तर्राष्ट्रिय बजार के छ भनेर हेर्नुभयो, अहिले तपाईँ पर मेट्रिक टन डिएपी नेपाल आइपुर्याउँदा झन्डै 800को लागत पर्न आउँछ। तपाईँको युरियाको 400, तपाईँ त्यो बजेट क्यालकुलेसन गरेर हेर्नुहोस् त 5 लाख टनभन्दा बढी हामी एक दाना ल्याउन सक्दैनौँ। र अनि यहाँ 7 लाख चाहिन्छ भन्दा बढी गरेर ल्याउनु पनि त सक्दैनौँ नि। सरकारले अनुदानको मलबा हुनाले सरकारको निर्णय नीति विपरीतभन्दा बाहिर ल्याउन सकिन्छ र त्यो बजेट कहाँबाट आउँछ, आउँदैन नि त। त्यसले गर्दाखेरि अब के छ भने दुईवटा कुरा, कि त हामीले अब बिक्री मूल्य सधैँ फिक्स छ, यहाँलाई थाहा होला होइन, बिक्री मूल्य चाहिँ सरकारले तोकेको छ, बढाउनु घटबढ गर्न सकिँदैन। खरिद मूल्य निरन्तर घटबढ हुन्छ, अब बढ्दा बढेरै जान्छ र अहिले मूल्य घटेको अवस्थै छैन। कोभिडको समयमा त अझ तपाईँको 1200 टनसम्म पुगेको थियो, डिएपी 1300 टन थियो, युरिया 1100 टन थियो। त्यो हिसाबले त अहिले अझ सस्तो छ मल। त्यो बेला त हामीले 1 लाख टन पनि ल्याउन नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब यो मलमा चाहिँ ल्याउँदै ल्याएन, गर्दै गरेन भन्ने होइन हो, यसमा पनि अझै हामीले केही गर्नु छ, त्यो कुरालाई हामीले स्वीकारेर जस्तो बिक्री वितरण निर्देशिकामा केही समस्याहरू रहे त्यसलाई संशोधन गर्नु गराइसकेका छौँ।
होइन। यस्तो त हुनु भएन नि त सर। यता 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 कृषक चाहिँ मल कुरेर बसेका छन्, गोदाममा मल थन्किरहेको छ, यो त ठुलो समस्या हो नि।
अब खरिद प्रोसेसमा जाँदाखेरि नियमले पारेको अप्ठ्यारोलाई होइन, खरिद ऐन नियमावली पनि संशोधन गर्न लागिरहेको छ, थन्किया छैन नि अनिलजी, त्यसरी नबुझाउन, मल बिक्री पनि भइरहेछ नि।
राख्नु भएको छ नि तपाईँहरूले गोदाममा, सप्लाई गरिराख्नु पऱ्यो नि त सर, डिमान्ड अनुसार सप्लाई हुनु परेन, खै त के कारण रोकिरहेको छ तपाईँहरूलाई?
यसो त सप्लाई किन सप्लाई भइरहेछ नि? तपाईँ मैले अघि पनि भने, फेरि अब अहिले भन्दा तिनचोटि चारचोटि मैले एक कुरा चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था हुन्छ। तपाईँ मेरो हरेक कार्यालयको डेली सेल्स हेर्नुहोस्, कति कति बिक्री भएको छ कहाँ कहाँ भनेर, त्यो सबै देखिन्छ, अनलाइनमा प्रष्ट देखिन्छ। त्यसले गर्दाखेरि अब बिक्री गोदाममा थन्क्यो भन्ने होइन, खालि के भने कुनै कुनामा कुनै स्थानमा अलिकति डिएपी अथवा युरियाको कमी भयो, डिएपीको कमी भयो भने तुरुन्तै त्यो ठाउँमा पुर्याउनलाई के छ भने कोटा सिस्टम छ, त्यो यो नीति नियमले चाहिँ तुरुन्तै दिन सकिँदैन भन्ने छ।
अहिले देखेको भनेको गाउँको लागि चाहिँ अलिक डिएबीको अलिकति समस्या भएको छ भन्ने किसानहरूको माग। अब यो ठिक छ, ठिक छ। अब यो अर्को बहसतिर जान लागेमा, जस्तो कि तपाईँले विशेष गरेर चाहिँ यो अर्ग्यानिक फर्टिलाइजरदेखि लिएर यसको चाहिँ नि वैकल्पिक मल उत्पादन होइन, यसमा तपाईँले कन्सर्न राखिराख्नु भएको छ। अब उहाँले भनिराख्नु भएको छ सरकारी निकायले पनि के भनिरहेको छ भने अधिकार सम्पन्न सरकारी निकायले पनि आयात गर्नको लागि समस्या छ, खर्च धेरै लाग्छ भन्ने कुराहरू भइरहेछ। अब what is the solution? Solution के हो त? अब नेपालले गर्न सक्ने के हो? अब सोल्युसनतिर लागौँ,
होइन, यस्तो हो, अहिले उहाँको कुराबाट के, सरको कुराबाट हामीले के बुझ्यौँ भने उहाँ हामी मल ल्याइदिने मात्रै हो होइन, विभिन्न, तर त्यसको त्यो हामी कहाँबाट गइसकेको मल त्यो ठिक ठाउँमा गएको छ कि छैन, तपाईँको जोड चाहिँ कतै कालाबजारी छ कि भन्ने खालको शङ्का थियो होइन।
कृषकसँग पुगेको छ कि छैन भन्ने प्रसङ्ग।
किसान कहाँ किन पुगेन, यहाँबाट हिँड्यो किसान कहाँ पुगेन भने बिचमा कहाँ पुग्यो भन्ने बारेमा त ती तीनवटै निकायहरूले हेर्नु पनि पर्ने जिम्मेवारी देखियो। तपाईँको यो चाहिँ नि लोकप्रिय सञ्चार माध्यम मार्फत स्थानीय सरकारहरू पनि चासो चाहिँ नि जुन पालिकाको किसानले मैले मल पाइनँ भनेर भन्छ उनीहरूले पनि हेरिदिनु पर्ने नम्बर एक।
होइन, कृषि सामग्री कम्पनी पनि स्थानीय तहसम्म पनि छ नि, प्रदेश हुँदै स्थानीय तह पनि छ।
हाम्रो सबै ठाउँमा हाम्रो आउटलेट छैन, हाम्रो 37वटा कार्यालय, 40वटा कार्यालय छन्, 37 जिल्लामा हाम्रो कार्यालय छ। त्योदेखि बाहिर नजिकको कार्यालय जिल्ला जहाँ छन् हाम्रो कार्यालय छ नजिक हुने, त्यसलाई चाहिँ हामी बेच्छौँ।
होइन, यस्तो
त्यस्तो त्यसले होइन
तपाईँले बेचिराख्नु भएको तर कृषकसम्म पुग्यो पुगेन भन्ने
होइन, यस्तो होइन, यहाँ चाहिँ के छ
कृषकसँग पुग्यो पुगेन हामी पनि फलोअप गरेका छौँ, नगरे होइन, गर्छौँ।
किन पुग्दैन त सर?
भने हामी कहाँ नेपालमा चाहिँ के देखिन्छ भने हरेकले एकअर्कालाई पन्छाउने मात्रै हामी कहाँ एक खालको परिपाटी छ। सकेसम्म त्यो खालको अब्जस नलिने। तपाईँ यही प्रश्न यहाँको अर्को कुनै विशिष्ट व्यक्तिलाई सोध्नुभयो भने पनि उहाँले कसै न कसैलाई पन्छाउनुहुन्छ होइन।
अथवा अर्को निकायको व्यक्ति, सरकारी निकायको व्यक्तिलाई भन्यो भने उहाँहरूलाई राखिदिन्छ त्यो, उहाँलाई स्थानीयलाई भन्नुहुन्छ।
त्यसैले हो होइन। अब अनिलजी कहाँ म अहिले चाहिँ तपाईँले यो समस्या समाधान के त भन्ने बारेमा मैले अलिकति वैकल्पिक नेपाल जस्तो भूगोल भएको मुलुकमा हामीसँग विकल्पै विकल्प छन्।
हो, वैकल्पिक मलको
खालि एउटा दुईटा कुरा गर्नु पर्यो। एउटा हाम्रो दिमागबाट मल भनेको रासायनिक मल हो भन्ने खालको कुरो निकालिदिनु पर्यो। दोस्रो कुरो अर्को मलको लागि चाहिँ त्यो खालको अनुसन्धान हुनु पर्यो, अध्ययन हुनु पर्यो, त्यसको लागि राज्यले लगानी गर्नु पर्यो।
भन्नुहोस् न, अब 28-30 अरब रुपियाँ चाहिँ बजेट रासायनिक मललाई छुट्याउने पैसा मध्ये त्यसमध्येको चाहिँ कम्तीमा 5 अरब 7 अरब मात्रै चाहिँ प्राङ्गारिक मल प्रवर्धनका लागि छुट्याउन पाएको भए यसले एक खालको कम्तीमा पनि हामीले चाहिँ हाम्रो मलको आयातलाई प्रतिस्थापन गर्दैछौँ है, हामीले चाहिँ प्राकृतिक रूपमा चाहिँ हामीले पर्यावरण मैत्री मलको एक खालको अभ्यास हामी सुरु गर्दैछौँ है भन्ने खालको एउटा सुरुवात त हुन्थ्यो। हाम्रो यात्रा नै कस्तो डरलाग्दो ठाउँमा चाहिँ हेर्नुहोस् न, सरकारले आफूसँग भएको बजेटको 50% होइन, 50 देखि 60% बजेट रासायनिक मललाई छुट्याइराख्दाखेरि पनि अहिले त्यो विज्ञहरूले भनेको डेटा छोडिदिनुहोस्, 13 लाख मेट्रिक टन, 7 लाख उहाँहरूले विभिन्न अभ्यासहरूबाट हेर्दाखेरि 7 लाख मेट्रिक टन चाहिन्छ।
एभरेजमा 7 लाख भयो भने चाहिँ लगभग
7 लाख किन्ने पैसा पनि पुग्दैन, त्यो 4, 4.5 लाख 5 लाख मेट्रिक टन भन्दा त्योभन्दा बढी पैसै पुग्दैन भनेपछि अब कति बनाउनु पर्यो त भन्दाखेरि त्यो सरकारले विनियोजन गर्ने बजेटलाई अहिले 60%बाट अब झन्डै 80% पुर्याउँदा चाहिँ मलको रिक्वायरमेन्ट पुरा हुँदो रहेछ। 80% बजेट चाहिँ रासायनिक मलमा हालेर कहिलेसम्म अनि 20%ले नेपालको के कृषि हुन्छ र हामी कृषि विकास मन्त्रालय भनेर हामी खोलेर बसिरहेछौँ अनि कृषि क्रान्तिको कुरा गरिराखेका छौँ होइन।
कृषि क्रान्ति भनिरहेछौँ,
त्यसैले यो बाटो गलत छ क्या। त्यसै हामीसँग मलको उत्पादनका लागि त्यो प्रकृति मैत्री मल हुनुपर्छ, पर्यावरण मैत्री मल हुनुपर्छ र हाम्रा स्थानीय स्रोत साधनमा आधारित मल हुनुपर्छ। त्यसमा तपाईँको नाइट्रोजनको मात्रा कति हो, फस्फोरसको मात्रा कति हो, पोटासको मात्रा कति हो, त्यो कसरी कुन कुन चाहिँ नि भनौँ न मेकानिजम मार्फत त्यो चाहिँ फुलफिल गर्ने भन्ने खालको कुरामा चाहिँ अब यस्ता खालका राज्यका संयन्त्रहरू चाहिँ त्यसमा अभ्यस्त, त्यसमा चाहिँ एक खालको अध्ययन गर्न लाग्नुपर्ने छ। हेर्नुहोस्, हाम्रा कैयौँ अहिले भन्नुहोस् न, व्यावसायिकताका नाममा हामीले चाहिँ एकल बालीहरूलाई प्रोत्साहन गरिरहेका छौँ जसले मल अनिवार्य रूपमा माग्छ। व्यावसायिकताका नाममा हामीले हाइब्रिड बिउहरूलाई चाहिँ जबरजस्ती रूपमा विदेशबाट आयात गरेर ल्याएर जबरजस्ती रूपमा खेतबारीमा एप्लाई गरिरहेका छौँ।
त्यो नकिनी नहुँदै नहुने खालको
त्यो मल नभइकन चाहिँ काम नगर्ने ठाउँ पुर्याइराखेका छौँ। हाम्रा रैथाने बिउहरू चाहिँ विस्थापित हुँदै गइरहेको अवस्थाहरू छ। हाम्रा अब किन हाम्रो लोकल मल, हाम्रो चाहिँ स्थानीय मलले काम गरेन भन्दाखेरि हामीले बारीमा लगेर हाइब्रिड बिउ रोपेका छौँ अनि कहाँ स्थानीय मलले चाहिँ त्यसलाई चाहिँ नाइट्रोजनको मात्रा पुर्याउँछ या एनपिके पुर्याउँछ त होइन, त्यो त समस्या छ नि त। त्यसैले हाम्रो समग्र कृषि प्रणालीमै हामीले चाहिँ एक खालको करेक्सन गर्नुपर्छ।
परिवर्तन ल्याउनु पर्यो।
त्यो नै एउटा समाधान हो, समाधानको एउटा उपाय हो।
यो पछिल्लो समय चाहिँ एउटा चाहिँ नि रूपन्देहीमा पनि 30 करोड लगानीमा चाहिँ खोल्या रहेछ होइन, अर्ग्यानिक मल उद्योग भनेर। तपाईँले भन्नु खोज्नु भयो यही स्वरूप भएका
अब यसमा दुईटा छ। एउटा चाहिँ व्यावसायिक रूपमा एउटा व्यक्तिले कम्पनीकै रूपमा चाहिँ प्राङ्गारिक मल कारखानाहरू खोल्ने कुरा एउटा भयो। अर्को चाहिँ अहिले तीन तहका सरकारहरू छन्। तीन तहका सरकारहरूले स्थानीय कच्चा पदार्थमा आधारित मल कारखाना खोल्नु पर्यो। यिनीहरू यो चाहिँ के भने यो खालको नगरपालिकाको व्यवसाय पनि हो क्या। अहिले चाहिँ 10-15 रुपियाँ किलोमा प्राङ्गारिक मलहरू उपलब्ध गराउने हो भने राज्यलाई टाउको दुखाइको विषय बनिरहेको छ अहिले फोहोर व्यवस्थापनको कुरा। किसानलाई 10-15 रुपियाँमा किन दिने हो भने ऊ दौडेर गएर किन्छ। एकातिर राज्यको चाहिँ अब विदेशी मुद्रा बाहिरिने सम्भावना कम रह्यो, नचाहेर भएको एकदम स्पष्ट रूपमा सम्भावना किन देखिँदैन?
हामीले सम्भावना नदेखेर कि नचाहेर जस्तो भयो।
नेपाल जस्तो ठाउँमा हामी कुन चाहिँ यहाँ चाहिँ के चन्द्रमाबाट आएका नीति निर्माताहरू छौँ र हामी सबै त्यही पृष्ठभूमिबाट आएका होइनौँ र त्यही हाम्रो एकचोटि झलक्क हाम्रो गाउँघर सम्झिने हो भने हामीले हाम्रा गाईबस्तु नपाल्ने घरबाट को मान्छे यहाँ अहिले यहाँ सेलेक्टेड या इलेक्टेड भएको छन् र? कोही पनि छैनन्। हाम्रो कति नै भएको छ र अहिले हामीले चाहिँ भनौँ न हाम्रो हरेक किसानको घरमा मल कारखाना छ भए मात्रै त्यसलाई व्यवस्थापन गर्न किसानले सकिरहेका छैन, त्यसलाई घामबाट जोगाउन सकेका छैन, त्यसलाई पानीबाट जोगाउन सकेका छैन।
हामी आफै मल उत्पादन गर्थ्यौँ होइन, हो
उसले विविध कारणले गर्दा उसले चाहिँ भनौँ न दुधको उचित मूल्य प्राप्त गर्न नसकेका कारणले गर्दा त्यसलाई कन्टिन्युटी दिन सकेका छैन। अर्को पुस्तालाई त्यहाँ राम्रोसँग चाहिँ भनौँ न उसको जीविकोपार्जनमा काहीँ न काहीँ सहजीकरण गर्न नसकेका उनीहरूले उसले पछिल्लो पुस्तालाई कृषिमा टिकाउन सकिरहेका छैन। त्यहाँ विविध खालका समस्याहरू छन्। त्यो समस्यामा हिर्काउनु पर्यो। त्यो समस्यालाई सम्बोधन गर्यो भने धेरै समस्याको समाधान।
चाहिँ हुन्छ, हामी सक्षम बन्न सक्छौँ। हामी त उल्टो बाटो हिँडिरहेको छौँ रे नि त सर, उहाँले भन्नुभयो उल्टो बाटो हिँडिरहेको छौँ हामी।
होइन, उद्धव सरको कुरामा
27-28 अर्ब किन लगानी खर्च गर्ने, जबकि त्यसले हामीलाई पर्याप्त रूपमा यसलाई निकास पनि दिन सकेका छैन। दशकौँदेखि हामी यही बाटो हिँडिरहेको छौँ। कि त तपाईँहरूले हात झिक्नु पऱ्यो, ल सकिएन है हजुर, अब चाहिँ हामी आत्मसमर्पण गर्छौँ कि अब नयाँ विधितिर लाग्नु पऱ्यो भन्नु पऱ्यो। हामी उल्टो बाटो किन हिँडिरहेको छौँ त?
होइन, अनिलजी यस्तो छ, म होइन उद्धव सरको कुरामा पनि मेरो केही सहमति छ। तर के हो त्यो भन्दै गर्दा के देखिन्छ भने म आफै कृषि विज्ञ त होइन, म नि एउटा म्यानेजमेन्टको स्टुडेन्ट हुँ, तर कृषिमा धेरै काम गरे हुनाले के देखिन्छ, हामीले विभिन्न रिसर्चमा हेऱ्यौँ होइन, त्यस्तो पेपरहरू हेऱ्यौँ अथवा कुनै आर्टिकलहरू हेऱ्यौँ भने उत्पादनमा रासायनिक मलको योगदानको करिब 25 देखि 30% योगदान छ भन्ने हुन्छ।
तर अनुभव छ नि तपाईँसँग, त्यही सेक्टरमा काम गरिराख्नु भएको छ।
यदि हामीले रासायनिक मलै प्रयोग गऱ्यौँ भने उत्पादन निश्चित रूपमा उत्पादन चाहिँ त्यति सोचे जति हुन सक्दैन, त्यो शाश्वत कुरा हो। र अब हामी पहाडी भूमितिर हेऱ्यौँ भने यो अर्ग्यानिक मलको कुरा गर्दा हुन्छ, अघि नै उद्धव सरले पनि भन्नुभयो, तर तराईमा त्यो सम्भव छैन। यदि ठुला ठुला प्लटमा न त्यहाँ गाईबस्तुको त्यति धेरै व्यवसाय छ न पालन छ, हामी र त्यहाँ न पात पतङ्गहरू धेरै छन् होइन, त्यसले गर्दाखेरि त्यो तराईमा हामी सम्भव छैन। र मलको जहिले पनि तपाईँ कुरा हुँदा विशेष गरी तराई जिल्लामै धेरै कुरा उठ्ने हो, धेरै उठ्ने तराईकै जिल्लामा हो र अरू विशेष गरी धादिङ, त्रिशुली, कहिलेकाहीँ धुलखेलमा विगतमा हेर्दा।
अभावहरू त्यहीँ हुन्छ। भनेपछि हामीले 27-28 अर्बले 27-28 अर्बले तराई क्षेत्रलाई पनि धान्न सकिरहेको छैनौँ।
त्यसले गर्दाखेरि अब एउटा के भने माटोको निश्चित रूपमा हो के यो केमिकल भयो हुनाले निश्चित रूपमा यसको मात्रै प्रयोग गरियो, प्राङ्गारिक मल प्रयोग गरिएन भने यसले माटोको अम्लीपन बढाउँदै लाग्छ, केही न केही माटोको गुणस्तर ह्रास ल्याउँछ। त्यो कुरालाई हामीले पनि स्वीकार गरेर हामीले मल त नगरेर अस्ति मात्रै हामीले कार्यक्रम मार्फत झन्डै 200 एफएम मार्फत चाहिँ हामीले के गरेका थियौँ भने माटोको गुणस्तर सुधार गर्नको लागि चाहिँ सन्तुलित रूपमा मल खादको प्रयोग गरौँ भनेका थियौँ। अब किसान दाजुभाइलाई के छ भने सस्तो भयो भने युरिया बढी भयो भने युरिया प्रयोग गरिदिनु जुन गर्नुहुन्छ त्यसले होइन, बारीलाई चाहिने हिसाबले हो हामीले सन्तुलित मल प्रयोग गर्नुपर्छ।
त्यो त जागरणको कुरा पनि जनचेतनाको कुरा पनि होलान् होइन, सरकारले नै गर्ने हो त्यो फेरि।
होइन, त्यो हामीले 15चोटि रेडियोमा एउटा बजाएको थियौँ कार्यक्रम मार्फत, 200वटा एफएम रेडियोले त्यो लाई दिएका थियौँ, त्यो एउटा जिङ्गल हामीले बजाएको थियौँ। त्यसमा के भनेको थियौँ भने सन्तुलित मलखादको प्रयोग गरौँ होइन, सँगसँगै प्राङ्गारिक मलको पनि प्रयोग गरौँ र अनि यो जुन हाम्रो त्यो पशु पन्छीहरूको त्यो जुन गौत हुन्छ त्यसको पनि प्रयोग गरौँ, त्यसले पनि नाइट्रोजन काम गर्छ भनेर त्यस्ता किसिमका सन्देशमूलक सूचनाहरू पनि हामीले प्रचार प्रसार गरेका छौँ। र सँगसँगै अब यो भन्दै गर्दा यो उल्टो बाटो नै त म भन्दिनँ, तर यसलाई क्रमिक रूपमा कम गर्दै लानुपर्छ र प्राङ्गारिकलाई अलिकति प्रमोट गरेर लानुपर्छ भन्ने कुरामा मेरो पनि सहमति छ, त्यो चाहिँ हो। तर अहिले नै हामी नेपाल जस्तो मुलुकमा रासायनिक मललाई टोटल्ली बन्द गरेर अगाडि बढ्यौँ भने हामी त्यो खाद्य सङ्कटतिर उन्मुख हुन्छ जस्तो लाग्छ। किनभने त्यो
अनि टोटल्ली त बन्द गर्ने भन्दा पनि हामीलाई चाहिने कति हाम्रो हैसियत अनुसार सहज रूपमा हामीले कसरी आयात गर्न सकिन्छ, कुन हदसम्म, कुन सङ्ख्यासम्म, र यसलाई कसरी आफू पनि आत्मनिर्भर हुँदै जाने भन्ने प्रसङ्ग त रहला।
अब
किनभने तपाईँको चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडको उद्देश्यहरू हेर्ने हो भने यही समग्र छ होइन। समग्रमा हेर्दाखेरि यही परिदृश्यबाट तपाईँहरूले राख्नु भएको छ नि त, उद्देश्य त लामो छ, तर यो उद्देश्य अनुरूप तपाईँहरूले काम गरिराख्नु भएको छ कि छैन भन्ने चाहिँ मुख्य प्रश्न हो क्या। अहिले चाहिँ मल आयात गरेर कृषकसम्म पुर्याउने जुन एउटा प्रक्रिया छ नि, त्यसमै तपाईँहरू चाहिँ अल्झिराख्नु भएको छ। कृषक सधैँ असारको महिना लाग्ने बित्तिकै होइन, अहिले चाहिँ हिउँदे बालीमा त यतिको समस्याहरू आउनु थाल्यो भने तपाईँको अन्य बेलामा त जुन हाहाकार हामीले देख्छौँ नि एक किसिमको चाहिँ नि,
होइन, हामी अल्झिया छैनौँ, अनिलजीले भन्नुभयो जस्तो हामी अल्झिया छैनौँ, हामीले यो हामी काम गरिरहेछौँ। होइन, तपाईँको त्यो कुरामा म अलि सहमत छैन। मैले अघि नै भने कोही कहीँ कमी होला, हामीसँग मल नभएको अभाव भएको भन्ने अवस्था छैन। अझै पनि हामीसँग 81,000 मेट्रिक टन त गोदाममा छ बाबा, यो दिन पर दिन घट्दैछ। हामीसँग 1,20,000 मेट्रिक टन थियो आजभन्दा अगाडि हामीले एक महिना अगाडि फर्केर हेऱ्यौँ भने यो बिक्री भएर दिनको 1500-2000 टनले बिक्री भएको छ, यो घट्दैछ, मल छँदैछ र फेरि हाम्रो पाइपलाइनमा मल आउने कुरा पनि पाइपलाइनमा छँदैछ होइन छ।
होइन अहिले त छ, अहिले त मल छ, त्यही त समस्या भयो। अहिले तपाईँहरू गोदाममा मल छ, कृषकसम्म पुगेको छैन। कुनै बेला कृषक हाहाकार, मलको हाहाकारमा बसेका हुन्छन्, गोदाममा मलै हुँदैन। यो समय पनि त आएको छ।
अहिले गोदाममा मल नहुने अवस्था मैले जब यो प्रबन्ध सञ्चालकको जिम्मेवारी लिएँ त्यसपछि त्यो गोदाम मल नहुने अवस्था चाहिँ भएको छैन। मैले अघि नै भनेअनुसार दिन त हामीले बजेट त्यतिकै किसिमको व्यवस्था गर्नु पऱ्यो कि त हामीले बिक्री मूल्य बढाउनु पऱ्यो। युरिया डिएपी पोटासको बिक्री मूल्य जस्तो अहिले हामीले 750 प्रति बोरा छ भने त्यसलाई सरकारले मूल्य बढाउनु पऱ्यो। हामीले कि मूल्य बढाउनुहोस् कि रकम अनुदान बढाउनुहोस् भनेर सरकारलाई पटक पटक अनुरोध पनि गऱ्यौँ। मूल्य बढाएको पनि हो विगतमा एक वर्ष अगाडि, त्यो फेरि त्यसलाई प्राइस रिभाइज गरेका थियौँ, त्यो निर्णय फेरि पुनर्विचार गर्ने, अहिले तत्काललाई चाहिँ नबढाउने भनेर रोकियो पनि होइन। त्यसले गर्दाखेरि अब के छ भने हामीले कम्तीमा 7 लाख मेट्रिक टन नल्याउँदासम्म यहाँहरूले भने जस्तो यहाँहरूले हामीलाई क्वेसन गरिरहनुहुन्छ, मल ल्याउनु भएन, खोइ पाएन किसानले भन्नुहुन्छ, तर होइन, तर 7 लाख मेट्रिक टन हामीले ल्याउन के छ होइन, के छ भने समस्या देखाएको होइन बाबा, तपाईँहरूको अगाडि मैले छर्लङ्गै यहाँ राखेँ त या बुझाउन सकिनँ या राख्न सकिनँ।
हामीले क्वेसन गरिरहन्छौँ, कृषक उता हाहाकारमा मचिरहन्छन्, समस्या खेपिरहन्छन्, तपाईँहरू त्यही नीतिगत समस्या देखाउने यही प्रक्रिया अल्झिरहने भयो। हामी यो प्रक्रियाबाट माथि उठ्नु पर्यो भन्ने प्रसङ्ग मात्रै हो।
तपाईँ के छ, पहिलो कुरा हामीलाई बजेट पुगेको छैन 7 लाख मेट्रिक टन ल्याउनलाई। दोस्रो हामीलाई भारत सरकारले दिने रेल सुविधा र त्यो नाका पनि हामीलाई त्यो हुँदैन। हामीलाई बङ्गलादेशको मङ्गला पोर्ट चाहिन्छ बढी सामान ल्याउन, भारतको विशाखापट्टनम पोर्ट चाहिन्छ, रेल हामीलाई भइरह भने रेलमा आउने हुनु पऱ्यो। तपाईँ ट्रकमा लिएर आएर 600 बोरा लिएर आएर त्यत्रो लाखौँ टन एउटा भेसलमा एउटा लटमा 6 लाख बोरा 7 लाख बोरा हुन्छ भने ट्रकमा ल्याएर सम्भव हुँदैन नि त। त्यस कारणले गर्दा नीतिगत सुधारहरू, द्विपक्षीय सम्बन्धका सुधार, द्विपक्षीय सन्धिका कुराहरूमा सुधार गर्नुपर्ने पनि एकातिर अवस्था छ होइन। एकातिर चाहिँ सरकारले बजेट थप्नुपर्ने कुरा छ। अब हाम्रो वेयरहाउस म्यानेजमेन्टका कुरा छन्, हामीलाई वेयरहाउस पनि चाहियो, वेयरहाउस थप्नुपर्ने कुरा, विविध कुरा छन्। त्यसले गर्दाखेरि चाहिँ अब मलै ल्याएन गरेन भन्ने होइन कि
भनेपछि यही अवस्थामा अगाडि बढ्ने हो भने सम्भावना देखिँदैन। जुन यो समस्याबाट 100% हल भएर चाहिँ हामीले जुन तरिकाबाट चाहिँ कृषकहरू टक्कसँगले भनेको समयमा मल लिएर त्यही अनुसारले चाहिँ बाली लगाएर वृद्धि गरेर होइन, उत्पादन वृद्धि गरेर आउने समय आउँदैन होइन। भनेपछि यही समय हामी हेऱ्यौँ भने
त्यो आउँछ, तर हामीले गर्नु पऱ्यो नि, सबै क्षेत्रबाट लाग्नु पऱ्यो होइन।
कसले गर्ने त्यो भन्ने प्रसङ्ग रह्यो नि त।
सरकारको पनि त्यसमा के विषय त सरकार होइन, सरकारले नै गर्नु पऱ्यो, विषय त सरकारले गर्नु पऱ्यो।
तपाईँहरूको पनि भूमिका होला त्यसमा, तर सरकारी निकायहरू उहाँले भने जस्तो यसले एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, त्यो खालको समस्यामा
एउटाले एउटालाई देखाउने कुरै छैन। यहाँ प्रष्ट देखिया कुरा के छ भने हामीले अहिलेको 5 लाख मेट्रिक टन बढी ल्याउने भने अहिले उद्धव सरले नै भन्नुभयो नि हामीलाई झन्डै 50 अरब बजेट छुट्याउनु पऱ्यो, यही बिक्री मूल्य राख्नु पऱ्यो।
पर्छ, छुट्याउनै पर्ने अब त्यो।
तपाईँ आपूर्ति बढाउने भने त पऱ्यो त, के त्यसरी ल्याउनु त कसैले सस्तोमा त दिँदैन,
अब उहाँले भन्नुभयो नि त्यो यो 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 एकदम बजेट कम हो भन्ने कुरा गर्नुभयो र रासायनिक मल बिना त फेरि तपाईँले भने जस्तो जुन अवधारणा तपाईँले बोक्नु भएको छ नि त्यो सम्भव छैन पनि भन्ने कुरा उहाँबाट आएको छ।
किनभने अन्त
होइन, यस्तो हो, यसलाई दुईवटा बाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के भने आजका आजै रासायनिक मल बन्द गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि होइन, होइन, एज एन अभियन्ताको हिसाबले। र म आफैले त म के भन्छ तामा तुलसी टाउकोमा राखेर म रासायनिक मल प्रयोग गर्दिनँ भनेकै 20 वर्ष भयो। रासायनिक मल मात्रै होइन, कृत्रिम विषादी पनि प्रयोग गर्दिनँ भनेको होइन, तर पनि मेरो खेतीपातीमा फलिराखेको छ होइन। भनेको के भने यो चाहिँ यो समाधानको बाटो हो कि होइन भन्ने खालको कुरा हामी सबैले गम्भीर ढङ्गले सोच्नु पर्यो क्या। जबकि तपाईँको 60 अरब बजेट कृषिलाई छुट्टिने ठाउँमा हामी 60 अरब त मलका लागि मात्रै विनियोजन गर्दा मात्रै 7 लाख मेट्रिक टन मल आउने सम्भावना हुन्छ। त्यो पनि 13 लाख होइन, 13 लाख मेट्रिक टन यदि मल चाहिने हो भने त्यो अहिलेको 60 लाख भने तपाईँको 1 खरब तपाईँको झन्डै झन्डै 10-15 अरब जति चाहिँ कृषिलाई बजेट छुट्याउनु पर्ने देखिन्छ। कृषिलाई मात्रै होइन, रासायनिक मललाई मात्रै बजेट छुट्याउनु पर्ने देखिन्छ यदि त्यो विज्ञ त्यो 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 तथ्याङ्कलाई फलोअप गर्ने हो भने होइन। 1 खरब 20 अरब जति चाहिँ रासायनिक मलका लागि मात्रै बजेट छुट्याउने हो भने हामीले कसरी नेपालको कृषिको विकास गर्न सक्छौँ? नम्बर 1 होइन, त्यो सम्भव छैन, त्यसैले करेक्सन हुनुपर्छ। नम्बर 2, हामीले त्यो कहाँ लगेर चाहिँ पोखिराखेका छौँ भन्दा माटोमा लगेर पोखिराखेका छौँ। मैले अघि पनि डिसेम्बर 5 आउँदैछ, आज हामी 3 तिर छौँ जस्तो लाग्छ कि हामी माटो दिवस चाहिँ मनाउँदैछौँ। नेपालको तथ्याङ्कले, सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने 65% माटो चाहिँ अम्लीय भइसक्यो भन्ने छ होइन। एकातिर हाम्रा दस्तावेजहरू चाहिँ माटोको चाहिँ पिएच मान बढाउने, माटोमा प्राङ्गारिक पदार्थहरू चाहिँ 4% पुर्याउने भन्ने खालको एजम्सनहरू गरिराखेका छन् नीतिहरूले। तर हामी अर्को तर्फबाट के गरिरहेका छौँ भने अभ्यासमा चाहिँ फेरि पनि रसायन रहित चाहिँ खेतीपातीमा जानलाई हामीलाई निकै कठिन छ, किनभने हामी व्यावसायीकरणको कुरा गरिरहेका छौँ होइन। किसानहरू जानेर नजानेर सकि नसकी आफ्नो बुताले चाहिँ व्यावसायिक कृषिमा लागिराख्नु भएको छ। अब त्यो यो एकदम यो कन्ट्रोभर्सियल छ कि, त्यसैले यो बाटो नै हामीले फेर्नुपर्छ, घटाउँदै लाने र आगामी 10 वर्षभित्रमा या 15 वर्षमा, योभन्दा 2-4 वर्ष अगाडिको एउटा सरकारले चाहिँ होइन, विशेष गरेर पार्टीहरूको जो जतिखेर कोलिसन गभर्मेन्ट थियो उहाँहरूको त्यो पार्टीको घोषणापत्रमै हामी आगामी 10 वर्षभित्रमा चाहिँ नेपाललाई प्राङ्गारिक के भन्छ मुलुक बनाउँछौँ भनेर उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो। ती अब यस्ता खालका पोलिटिकल लिडर, पोलिटिकल पार्टीहरूले पनि एक खालको अब सोच्नु पर्यो कि मलको विकल्पमा हामी जानु पर्यो होइन। अब यो ठिक छ, यो चाहिँ 20-25% चाहिँ त्यसले उत्पादन घटाउँछ भन्ने त्यसका विकल्पहरू पनि त छन् नि। जसरी हामी एकल बालीमा गइरहेका छौँ, मिश्रित बालीमा जाने भने त्यसका केही रिप्लेसमेन्टहरू गर्न सकिन्छ, अर्ग्यानिक चाहिँ प्राकृतिक त्यसका चाहिँ विभिन्न मेकानिजमहरू छन्, त्यसमा जान सकिन्छ। मलको अन्य पनि स्रोतहरू छन् कि जब हामी त्यहाँ हावाबाट लिन सक्छौँ, घामबाट लिन सक्ने स्रोतहरू छन्, हामी पशुपालनबाट लिन सक्ने स्रोतहरू छन्, हाम्रा होइन खेर गएका फोहोरहरूबाट लिन सक्ने स्रोतहरू छन्। वर्षमा झन्डै चाहिँ 700-800 हजार ठाउँमा चाहिँ आगलागी भएर वन्य जङ्गल चाहिँ बायोमासहरू डढेर सखाप भइरहेका छ, हामी त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। हाम्रा चाहिँ तपाईँको भनौँ न अहिले उपत्यकाको मात्रै कुरा गर्नु छ भने झन्डै 6 लाख घरधुरी छ, 6.5 लाख घरधुरी छ, 6.5 लाख घरधुरीमा भएका सेफ्टी ट्याङ्कहरूलाई मात्रै प्रयोग गर्ने हो भने पनि हामीले कति धेरै मलको चाहिँ रिप्लेसमेन्ट गर्न सक्छौँ। हामीसँग भएका स्रोत साधनहरूलाई चाहिँ यो केही पनि होइन, मलै होइन भन्ने होइन, त्यहाँ लाग्ने अनुसन्धान निकाय, त्यहाँ लाग्ने गैर सरकारी संस्था, त्यहाँ लाग्ने निजी क्षेत्र, त्यहाँ कोही पनि त्यसमा चाहिँ
त तपाईँले भने जस्तो बाटो चाहिँ उहाँहरूले किन अप्नाइराख्नु भएको छैन?
मलाई एकदमै जहिले पनि ताजुब लाग्ने विषय यही हो। हामी जुन बाटो जान पर्ने त्यो बाटो गइरहेका छैनौँ, जुन बाटो जानै हुँदैन त्यो बाटो जबरजस्ती गयो होइन।
तपाईँले बुझा चाहिँ के छ, किन होला?
यो नियतको प्रश्न हो। एउटा प्रश्न चाहिँ एउटा के नियत एउटा जस्तो विशेष गरेर किसान चाहिँ बाध्यता छ हेर्नुहोस्, किनभने उसले हालेन भने फल्दैन भन्ने खालको एउटा बुझाइ छ, त्यहाँ पनि हामी पुग्नु पर्यो नम्बर 1। नम्बर 2 चाहिँ के छ भने यहाँ चाहिँ पब्लिक सेन्टिमेन्टका लागि पनि भनौँ न, चाहे त्यो राजनीतिक कार्यकर्ताहरू हुन् होइन, राजनीतिक दलहरू हुन् या चाहे सरकार हुन्, चुनाव त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने
एजेन्डा बनाउन, चुनावी एजेन्डाको लागि अर्को वर्ष हामी मल तपाईँको घर घरमा भनेर चाहिँ भन्नको लागि, जबकि उहाँहरूले कुन समस्या छ भन्ने कुरा प्रस्ताइराख्नु भएको छ।
हुनसक्छ होइन, वैकल्पिक बाटोमा जाउँ भनेर राज्य एउटा चाहिँ नि तपाईँको अभिभावक भएको हैसियतले उसले चाहिँ के भन्नु पर्यो भने माटोको लागि यो राम्रो चिज होइन, भलै केही प्रतिशत उत्पादन घटे तापनि हामी जानुपर्ने बाटो चाहिँ प्राकृतिक मल उत्पादनको बाटो हो, प्राकृतिक विषादी प्रयोग गर्ने बाटो हो भन्ने बारेमा त नीतिगत तहमा बस्ने मान्छेले त्यति त बुझिदिनु पर्यो, त्यो अनुसारको नीति बनाउनु पर्यो, त्यो अनुसारको कार्यक्रम र बजेट व्यवस्थापन गर्नु पर्यो।
यो सर यो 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 तपाईँको चाहिँ नि मल वितरण, मल आयात, मल चाहिँ नि बिक्री वितरण भन्दा पनि तपाईँहरूको उद्देश्य अन्तर्गत हामीले यसो अलिकति अध्ययन गरेर हेर्ने हो भने माटोको गुणस्तरमा पनि तपाईँहरूले काम गरिराख्नु भएको छ भन्ने खालको कुराहरू पनि देखिन्छ।
हो
अनि कहाँ पुग्नुभयो त तपाईँहरू यो विषयमा?
होइन, हामीले के गरेका छौँ भने विगत मलाई लाग्छ 73 सालदेखि होला कि होइन, 73 सालदेखि हामीले माटोको अम्लीपन र माटोको गुणस्तर सुधार गर्ने कृषि चुन पनि सँगसँगै प्रयोग गर्नुपर्छ भनेर त्यसको पनि हामीले व्यवसाय सुरु गरेका छौँ। कृषि चुन खरिद गरेर कृषि चुन पनि हामीले किनेर त्यो होइन त्यसलाई चाहिँ बिक्री वितरण गरिरहेको छौँ विगतदेखि।
यो उद्देश्यमा मात्रै सीमित भयो कि प्र्याक्टिकल्ली पनि छ कि?
र मल मात्रै सीमित छैन। अब मल त एउटा कुरा के हो भने अन्नारको मल चाहिँ अहिले सरकारले कृषि सामग्री कम्पनीलाई सुम्पिएको जिम्मेवारी अन्तर्गत हामीले काम गरेका हो। म नै पोलिसी लेभलमा बस्ने मान्छे होइन, म नीति निर्माताको त्यहाँ मान्छे पनि होइन। तर के हो भने एउटा सरकारी निकायको भूमिकामा रहेर होइन, एउटा पूर्ण सरकारी स्वामित्व कम्पनीको एउटा प्रमुख सञ्चालक भएको हिसाबले मैले सरकारको तर्फबाट गर्नुपर्ने दायित्वहरू मेरो चाहिँ केही जिम्मेवारीहरू छन्। अहिले सरकारले हामीलाई तोकेको जिम्मेवारी के हो भने रासायनिक मल ल्याउने र त्यसको समुचित रूपमा विभाजन गर्ने जिम्मेवारी हो। त्यो जिम्मेवारी अन्तर्गत हामीले काम गरिरहेछौँ होइन। यो पोलिसीको कुरा अहिले उद्धव सरले भन्नुभयो जुन होइन, अब यो उल्टो बाटो अथवा सुल्टो बाटो, उद्धव सरको कुरा मैले अघि पनि भने म सहमत छु भने के भने यो रासायनिक मलमा मात्रै हामी सधैँ यसरी आयात विदेशबाटै आयात गरेर भर परेर पनि हुँदैन, यसलाई क्रमिक रूपमा अलिक कम गरेर प्राङ्गारिकको साथसाथै हामी प्राङ्गारिक मललाई पनि जोड दिएर जानुपर्छ भन्ने कुरा त्यो ठिक छ, त्यो मैले त्यो बेठिक भने होइन, त्यो ठिक छ होइन। तर अब एकैचोटि हामी त्यो गर्न सक्दैनौँ, ग्रेजुअली होइन। अबको 15-20 वर्षमा रासायनिक मलको आयात हामीले 13 लाख चाहिँदै गर्छ भन्दा प्राङ्गारिक नै बढी प्रयोग गरेर 5-6 लाख मेट्रिक टनले नै पुग्ने अवस्थामा हामी पुग्ने हो कि भन्ने छ। तर अहिले प्राङ्गारिकतर्फ यतिकै धेरै फ्याक्ट्री छन्, सरलाई पनि थाहा होला हजुरको, त्यो झन्डै 25-30वटा प्राङ्गारिक 30वटा प्राङ्गारिक मल कारखाना छन्, कहाँ गयो त मल खोइ त?
30वटा।
अनि अलिकति मल कम भयो भने ल मल भएन, मल भएन भनेर के सरकारकै मुख ताक्नु पर्ने स्थिति त सरकारले बनाएको मात्रै हो र होइन नि त। त्यो त के हो भने एउटा चाहिँ सरकारतर्फबाट नै होला होइन, प्रचार प्रसार पुगेन होला अथवा होइन होला होइन।
होइन, त्यत्रो बजेट गरेपछि त्यसको सदुपयोग हुनुपर्छ भन्ने कुरा मात्रै, भ्रष्टाचारका कुराहरू आउँछन् त्यहाँ, दुनियाँ कुरा आउँछ नि सर, होइन?
अब त्यो आउनु भन्दा नि सुन्नु भन्दा नि के छ भनेर हामीले अनिलजी हामीले चाहिँ बुझ्न सकिन्छ कि हेर्न सकिन्छ, देख्न सकिन्छ, कुनै लुकाएर लुक्दैन कि।
अरबौँ रुपियाँ चाहिँ कहाँ गयो भन्ने प्रश्न त राख्न पाइयो नि त।
अहिलेको जमानामा तपाईँको पुरै अब हाम्रो ई प्रोक्योरमेन्ट सिस्टम छ, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सबै चिज छ। खालि बिक्री वितरणमा केही कुरा चाहिँ अब हामीले अघि नै भन्यो कालाबजारी भयो, कहाँ कालाबजारी भयो त दिनु पऱ्यो नि बाबा रिपोर्ट लेखेर, ल कसले बेच्यो त किसानले त्यो बिल माग्नु पऱ्यो नि त। अनि त्यो अन्तर्गत कारवाही हुन्छ। अब कालाबजारी भयो भनेर सतै कुरा गर्दा त कसैलाई कारवाही गर्न सकिन्न नि बिना प्रमाण। त्यसका प्रमाण भयो भने समातिएका छन्, कारवाही भएका छन्, त्यो अवस्था पनि छ, त्यो नभएको होइन होइन। त्यसले गर्दाखेरि
भनेपछि अब आगामी वर्षहरूमा, आगामी समयहरूमा चाहिँ जुन हाहाकार पछिल्लो समयमा देखिएको थियो नि, त्यो हुन्छ कि हुँदैन?
त्यो त्यस्तो अवस्था हुँदैन। हामीले सरकारले बजेट पुग्ने कम्तीमा 5 लाख मेट्रिक टनलाई पुग्ने गरी बजेट राख्नु पऱ्यो, सकिन्छ भने 7 लाख टनलाई बजेट छुट्याउनु पऱ्यो सरकारले। अन्तर्राष्ट्रिय परिस्थिति, त्यो बेलाको बजेट, अन्तर्राष्ट्रिय मूल्य स्थिति, अमेरिकी विदेशी विनिमय दरको आधारमा त्यो भयो भने किसानले विगत जस्तो 2 वर्ष हामीले अहिले त्यो आकारको अवस्था सिर्जना छैन र आउने दिनमा पनि त्यो हुने अवस्था चाहिँ दिनमा प्रयत्न गर्छु।
हस्, हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ।
हजुर, हस्,
दुवैलाई धन्यवाद छ।
एकदमै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर कृषि सम्बन्धी र यो मलको जुन अभावको समस्या कृषकहरूले लामो समयदेखि खेप्दै आइरहेका छन् त्यसमा हामीले बहस गऱ्यौँ र त्यसलाई न्यूनीकरण गर्नका लागि के कस्ता कामहरू भइरहेका छन्, सम्बन्धित निकायले कसरी काम गरिरहेका छन् र वैकल्पिक मलहरूलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजलाई चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।